उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू नमस्कार अभिवादन। हाम्रो धरान उपमहानगरपालिकाका प्रशासन महाशाखाका प्रमुख, राजस्व महाशाखाका प्रमुखज्यू सबैमा फेरि पनि म अभिवादन टक्राउन चाहन्छु। धरान उपमहानगरपालिका बजेट निर्माणको प्रक्रियामा प्रोसेसमा अगाडि बढिरहेको छ। हामीले विभिन्न चरण, विभिन्न सन्दर्भ र विभिन्न विषयसँग सम्बन्धित सरकारवालाहरूसँगको छलफललाई हामीले तीव्र गतिमा अगाडि बढिरहेका छौँ। हामीले धरान उपमहानगरपालिकाको बजेट निर्माण गर्दै गर्दाखेरि सबैको भावनालाई अधिकतम समेट्नको निम्ति हामी प्रयासरत छौँ र प्रयत्नरत छौँ। त्यसका निम्ति सरकारवालाहरूको छलफल हामीले आयोजना गर्दै आएको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। र आज चाहिँ पत्रकार साथीहरूसँग धरान उपमहानगरपालिकाको बजेट निर्माणको क्रममा नीति तथा कार्यक्रम र बजेट र राजस्वसँग सम्बन्धित केही सल्लाह सुझावहरू पत्रकार साथीहरूसँग लिनु पर्यो भनेर धरान उपमहानगरपालिकाको तर्फबाट तपाईँलाई निम्ता गरिएको छ। यो निम्तामा पाल्नुहुने सम्पूर्ण पत्रकारमध्ये नाम लिन भएपछि सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामीले तपाईँहरूको हातमा दिएको जुन अङ्क छ त्यो अङ्कमा देखिने दुई चारवटा दृश्यहरू तपाईँले देखिराख्नु भएको छ। चालुतर्फको हाम्रो करिब करिब 70 वरिपरि हाम्रो खर्च भएको देखिन आउँछ। पुँजीगततर्फ हाम्रो करिब करिब 21% वरिपरि खर्च भएको देखिन आउँछ। र यो चालु खर्चको पर्सेन्ट र पुँजीगत खर्चको पर्सेन्ट अलिकति तालमेल मिलिरहेको छैन। अब यो तालमेल नमिल्नुको कारण चाहिँ म तपाईँहरूलाई पहिलो कुरा के भन्न चाहन्छु भन्दाखेरि चालु त सो पर्सेन्टलाई अब ठिकै मान्न सकिन्छ, त्यो अन्तिममा करिब करिब त्यो पर्सेन्ट अझै माथि पनि बढ्छ। पुँजीगतको पर्सेन्ट हेर्दाखेरि जुन अवस्था देखिन्छ, यो चाहिँ कारण के हो भन्दाखेरि धरान उपमहानगरपालिकाको नगरसभा अघिल्लो यो बजेट, यो कारण हुँदै गरेको बजेटको नगरसभा ढिलो हुनुको कारण, दसैँ तिहारको कारणले, जेनजी आन्दोलनको कारणले र पछिल्लो समय निर्वाचनको कारणले गर्दाखेरि हामीले कामलाई तीव्रता दिन सकेनौँ, कामलाई अगाडि बढ्न सकेन, बढेन। र पछिल्लो समय हामी यो पूर्वाधारतर्फको लगानी पर्सेन्टलाई बढाउन तीव्र गतिमा काम गरेका छौँ। अहिले जो सामाजिक सञ्जालभरि विषयवस्तुहरू उठिरहेका छन्, चर्चा चलिरहेको छन्, यो पछिल्लो समयको नगरसभापछि, हिउँदे नगरसभा भन्नुपर्छ खासमा, हिउँदे भन्छ नि त्यसले, हिउँदे नगरसभापछि हामीले हाम्रो पूर्वाधार निर्माण विकासका कुरा एकदम तीव्र गतिमा अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले यो 21% चाहिँ हाम्रो करिब करिब अब हामीले 45-50%सम्म पुर्याउँछौँ भन्ने छ हामीलाई। त्यसकै टार्गेटमा हामी अगाडि बढिरहेका छौँ। सोही बेहोरा सम्पूर्ण साथीहरूलाई म जानकारी गराउन चाहन्छु र हाम्रो अहिलेको अवस्था र अघिल्लोचोटिको हामीले बजेट निर्माण गर्दाखेरि घाटा बजेट निर्माण गऱ्यौँ, ठुलो घाटा ग्याप छ। त्यो घाटा ग्यापको कारणले गर्दाखेरि पत्रकार साथीहरू तपाईँहरूलाई मैले यही अब छलफलकै क्रममा जानकारी के गराउन चाहन्छु भन्दाखेरि धरान उपमहानगरपालिकाले भुक्तानी गर्नुपर्ने रकमहरूको कारणले गर्दाखेरि केही प्रश्नहरू उठ्ने अवस्था छ। अब तपाईँहरूले लेख्नुहुन्छ लेख्नुहुन्न तपाईँहरूको कुरा हो, तपाईँले हामीले भनेको कुरा बुझ्नुहुन्छ बुझ्नुहुन्न तपाईँहरूको कुरा हो, तर हामीले हाम्रो कुरा तपाईँहरूलाई जानकारी गर्नुपर्छ कि धरान उपमहानगरपालिकामा करिब 51 करोडदेखि 60 करोड वरिपरि पैसा हामीसँग अभाव रहनेछ। त्यो अभावको कारणले गर्दाखेरि उपमहानगरपालिकाले अब पैसा भुक्तानी गरेन भनेर समाचारहरू बन्ने, आलोचनाहरू आउने अवस्थाहरू हुन सक्छन्। यो हामीले भनेका पनि छौँ र तपाईँहरूलाई लुकाउन पनि जरुरी छैन, यो कुरो जे हो त्यो भनिदिन पनि पर्छ। अब यो के कारणले भयो भन्दाखेरि हामीले अघिल्लो साल जो बजेट निर्माण गऱ्यौँ, त्यो जो बजेट निर्माण गर्ने क्रममै बजेट निर्माता हामी, यो मैले मात्र भन्न मिल्दैन, हामी सबैले त्यसको जिम्मेदारी र स्वामित्व लिनुपर्छ हामीले जस्तो लाग्छ र मलाई। अब यो अहिले फेरि यो चाहिँ अहिले प्रश्न उठ्यो भनेर चाहिँ नि यो प्रश्न, सबै प्रश्न चाहिँ अहिले नै अहिलेका मात्रै लाउनुपर्छ भन्ने नि, यो बजेट निर्माण प्रोसेसमा त्यो बजेट घाटा बजेट निर्माण प्रोसेसमा सरिक हुने सबैले जिम्मा लिनुपर्छ। तर अहिलेको नेतृत्वको हिसाबले हेर्दाखेरि सो बजेटको नेतृत्व फेरि चाहिँ अहिलेको कार्यवाहक नगर प्रमुखले लिनुपर्ने हुनसक्छ र यो टिमले लिनुपर्ने हुन्छ, यो टिमले लिने कुरा हुन्छ। यो कुरा पनि जानकारी गराउन चाहन्छु।
र पूर्वाधारतर्फको चाहिँ नि त्यो पर्सेन्ट घट्यो नि हजुर, त्यो पूर्वाधार पर्सेन्ट चाहिँ हामीले बढाउन खोजेको छ। त्यो चाहिँ फेरि त्यो चाहिँ सत्य हो। फेरि पूर्वाधार छ नि, त्यो सडक पूर्वाधारको चाहिँ नि कामलाई तीव्र बनाउन खोजिरहेको छ कि हामीले गऱ्यौँ त गऱ्यौँ, अब बजेटमा चाहिँ विभिन्न तर अहिले त्यसलाई अलिक बढाउनको निम्ति हामीले रात दिन मिहिनेत गरिरहेका छौँ। हेर्नुहोस्, यो दुईवटा फरक चिजहरू हुन्। त्यो दुईवटा फरक चिजहरूको चाहिँ नि भोलि अरू प्रश्नहरू उठ्दाखेरि हामीले त्यही ढङ्गले जवाब दिनुपर्छ जस्तो मलाई लाग्छ। र म हाम्रो बजेटको अवस्था र आकारमा देखिन्छ। र अर्कोचोटिको अब हामी बजेट के बनाउँदैछौँ भन्दा करिब करिब हामी अघिल्लो सालको त्यो घाटा बजेट जस्तो हामी बनाउँदैनौँ। योचोटिको बजेट अब पत्रकार साथीहरूलाई हामीले भन्नुपर्छ छलफलको क्रममा हामी यो बजेट चाहिँ रियल बजेट बनाउने पक्षमा छौँ। रियल बजेट बनाउनको निम्ति हामी लागिरहेका छौँ र त्यसको निम्ति छलफलहरू चलिरहेका छन्। र अलिकति तपाईँहरूले चाहिँ अब छोटो समयमा धेर अरू प्रश्न प्रतिप्रश्नभन्दा पनि तिनवटा कुरा तपाईँहरूको सुझाव हामी लिनेछौँ। नीति तथा कार्यक्रममा हाम्रो तपाईँहरूको सुझाव, बजेटसँग के तपाईँहरूको सुझाव र करसँग राजस्वसँग सम्बन्धित केही सुझावहरू, यी तिनवटा कुरा मात्रै हजुरहरूले सुझाव दिनुहोला। बाँकी पत्रकार र सरकारबिचको अन्तर्क्रिया प्रश्न प्रतिप्रश्नको विषय चाहिँ नबनाउनको निम्ति पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु। र बजेटका केही दृश्यहरू चाहिँ अब पत्रकार साथीहरूलाई एकदम सपाट बुझ्ने भाषामा राखिदिनको निम्ति बुझिहालिन्छ। राजस्व महाशाखाज्यूले हाम्रो खगेन्द्रजीलाई राखिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। र यस पछाडि हाम्रो छलफलहरू सुझावहरू आउनेछन्।
प्रशासन महाशाखा प्रमुखज्यू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, कार्यवाहक प्रमुखज्यूले भनिसक्नु भएको छ यो आजको हाम्रो उपस्थिति छलफलको उद्देश्य। मैले खास गरी अहिलेको हाम्रो वित्तीय अवस्थाको बारेमा संक्षिप्त हजुरहरूको हातमा अलिक डिटेलमा प्राप्त होस्, यसलाई मैले अत्यन्त संक्षेपमा राखेर चाहिँ हाम्रो अवस्था कस्तो छ र ट्रेन्ड के छ भन्ने कुरा म प्रस्तुत गर्न चाहन्छु। खास गरी यो आम्दानीतर्फ हामीलाई सङ्घीय सरकार, प्रदेश सरकार, राजस्व बाँडफाँड र आन्तरिक स्रोततर्फ गरेर चारवटा सेक्टरल आम्दानी हुन्छ। हामीलाई चाहिँ यो नगरपालिकालाई सङ्घीय सरकारले विभिन्न नामबाट पैसा रकम उपलब्ध गराउँछ। यसै गरी प्रदेशले पनि यो सङ्घीय सरकारले समानीकरण अनुदान अनि सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान भनेर चार किसिमका अनुदानहरू दिन्छ। त्यो चार किसिमका अनुदानमध्ये समानीकरण अनुदान मात्रै हाम्रो चाहिँ हामीले चाहेको ठाउँमा खर्च गर्न पाउने पैसा हो।
एउटा सहिलो
त्योभन्दा बाहेक अरू चाहिँ सशर्त टाइपका हुन्, कार्यक्रम तोकेर क्षेत्र तोकेर त्यो बजेट उपलब्ध गराएको हुन्छ र त्यो कार्यक्रम भएन भने फिर्ता भएर जान्छ, त्यस्तो किसिमको हो।
जी
यसमा हेर्दाखेरि हामीले सङ्घीय सरकारतर्फ यो चालु आर्थिक वर्षमा 90 करोड 31 लाख 60 हजार सङ्कलन हुने अनुमान गरेका थियौँ।
एक मिनट, यो
अहिलेसम्म हाम्रो 81 करोड 59 लाख 79 हजार 450 प्राप्त भएको छ र यो लक्ष्यको हाम्रो 90.35% लक्ष्य हासिल भएको छ।
म त्यो जानकारी खिचिहाल्नु ल, ह्यामसाको एक मिनट होला, त्यो चाहिँ मलाई दिइहाल्नु ल, वाट्सएपमा राखिदिनु नि।
यो अस्ति 27 गतेसम्मको हिसाब हो। यसमा समानीकरण अनुदान हामीलाई चाहिँ 91.45% आएको छ। यो चाहिँ अन्तिम हो। अब यो 8.55% चाहिँ अनुदान आउँदैन, यो घाटा बजेटमा चाहिँ पुग्छ, किनभने हामीलाई 28 करोड 41 लाख दिन्छु भनेको थियो, 25 करोड 98 लाख रुपियाँ दिएर अब दिन्न है भनेर चाहिँ मन्त्रालयले भनिसकेको छ, अर्थ मन्त्रालयले। यसै गरी अरू अनुदान भनेको चाहिँ कार्यक्रम सकेर हामीले भुक्तानी मागेका बेला भुक्तानी हुन्छ, कोल्निका मार्फत भुक्तानी हुन्छ। काम गर्न सकेनौँ भने रकम फ्रिज भएर जाने हो। यो चाहिँ हाम्रा कार्यक्रमहरू कतिपय भइरहेका छन्, कतिपय भएर चाहिँ सम्पन्न पनि गरिसकेको म यहाँ जानकारी गराउन चाहन्छु। अब प्रदेश सरकारको पनि ठिक त्यस्तै हुन्छ, चारवटा अनुदान हुन्छ। समानीकरण अनुदान चाहिँ हामीले चाहेको क्षेत्रमा खर्च गर्छौँ, उसले पनि के गर्यो भने सङ्घले जसरी चाहिँ प्रदेशलाई पठाउनु पनि यही कम्ती पठाएको हुनाले प्रदेशले पनि हामीलाई स्थानीय तहलाई त्यही 91.45% पठायो। अब 8.55% हामीलाई चाहिँ आउँदैन, अर्थात् 2 करोड 79 लाख 67 हजार दिन्छु भनेको थियो, 2 करोड 55 लाख 75 हजार 821 रुपियाँ 50 पैसा दिएर अब दिन्न भनेर चाहिँ उसले पनि भनेको अवस्था सरह हो। यो चाहिँ सङ्घले चाहिँ लेखेरै भनिसकेको छ। र अन्य हकमा चाहिँ यो हामीले गरेका तोकिएको कार्यक्रममा हुने खर्च हो र खर्च भएपछि भुक्तानी कोल्निका मार्फत यो पनि भुक्तानी हुने भएकोले अब यो केही भएका छन् र केही हुने क्रममा रहेको मैले जानकारी गराएँ। यी अरू तिनवटा अनुदानले हाम्रो पर्फर्मेन्समा काम सम्पन्न गर्नुपर्छ, हाम्रो विकासका अथवा हाम्रा कामहरू हुन्छन् र बजेटमा चाहिँ हाम्रो इफेक्ट, हामीले प्लानिङ गरेका बजेटमा चाहिँ इफेक्ट गर्दैन।
राजस्व बाँडफाँडमा चाहिँ हामीले यहाँ तीन किसिमको राजस्व बाँडफाँडको परिकल्पना गरेको छ अहिलेको संविधानले, कानुनले। एउटा चाहिँ स्थानीय सरकारले सङ्कलन गरेर बाँडफाँड गर्ने, एउटा प्रदेश सरकारले सङ्कलन गरेर बाँडफाँड गर्ने, एउटा सङ्घीय सरकारले सङ्कलन गरेर बाँडफाँड गर्ने। यो रजिस्ट्रेसन दस्तुर भनेर चाहिँ यो चाहिँ हामीले सङ्कलन गर्ने हो र प्रदेशलाई हामीले 60% राखेर 40% उसलाई दिने, प्रदेशमा पठाउँछौँ। यो अहिले मालपोत नगरपालिकामा आउने भनेको छ। यो संविधान त हाम्रै क्षेत्राधिकार हो। अहिले हामीले क्षमता नभएकोले चाहिँ सङ्घीय सरकारको संयन्त्र मार्फत भइरहेको छ। यसलाई चाहिँ चाँडै नै हामीले आफै ल्याएर सञ्चालन गर्ने भनिरहेका छौँ। अर्को मूल्यवृद्धि कर र अन्तशुल्क चाहिँ सङ्घले उठाउने, जुन भ्याटको पैसा उठाउँछ देशभरिबाट, त्यसै गरी आन्तरिक अन्तशुल्क पैसा पनि उठाउँछ। त्यो उठाएको अंश चाहिँ हामीलाई चाहिँ स्थानीय तहहरूलाई उठाएको 70% सङ्घलाई राख्छ, 30% मध्ये 15% प्रदेशलाई र 15% हामी स्थानीय तहलाई बाँड्छ। त्यो बाँड्ने रकममध्ये भ्याटबाट हामीलाई 77.84% आएको छ भने अन्तशुल्कतर्फ 109.49% आएको छ। यो भनेको के हो भने यो हाम्रै आम्दानी हो, उसले उठाएको मात्रै हो। यो सरकार खुसी भएर हामीलाई धेरै दिएको पनि होइन, सरकार बेखुसी भएर हामीलाई कम पनि भएको होइन। त्यो रिसोर्स जति अनुमान गरेको छ सरकारले पनि बजेट बनाउने हो। बजेट बनाउँदाखेरि यो शीर्षकबाट यति उठाउँछु भनेर अनुमान गरेको हुन्छ। त्यो उठे भनेभन्दा बढी उठ्यो भने बढी पैसा आयो, भनेभन्दा कम आयो भनेदेखि चाहिँ कम आउने हो। त्यो भएको हुनाले अन्तशुल्क बढी उठ्यो बढी आयो, भ्याटको त्यति उठेको छैन, त्यो आएको छैन, त्यो अनुसारको छ।
खेमलाई पठाइदिनु
यसै गरी सवारी साधन कर प्रदेशले उठाएर हामीलाई उसले 60% राख्छ, हामीलाई 40% बाँडफाँड गर्ने हो। यसै गरी मनोरञ्जन कर हामीले उठाएर प्रदेशमा बाँडफाँड गर्ने, विज्ञापन कर पनि हामीले उठाउने बाँडफाँड गर्ने र वन रोयल्टी सङ्घले उठाएर सङ्घ मार्फत चाहिँ बाँडफाँड हुने गरेको छ। यो चाहिँ हाम्रो 70% चाहिँ 34,18,07,072 रुपियाँ अनुमान गरिएकोमा 23,95,47,736 रुपियाँ 88 पैसा अथवा 70.08% चाहिँ उपलब्धि भएको छ। अब आन्तरिक स्रोततर्फ हाम्रो चालु आर्थिक वर्षमा 89,54,07,928 रुपियाँ अनुमान गरेका थियौँ। यतिखेरसम्म हाम्रो 33,17,37,766 रुपियाँ 46 पैसा अथवा हाम्रो अनुमानको 37.04% चाहिँ सङ्कलन भएको छ। यो चाहिँ अघि प्रमुखज्यूले भनिसक्नु भएको छ, कार्यवाहक प्रमुखज्यूले, हाम्रो आवश्यकताहरू पुरा गर्नलाई पनि सङ्घमा पनि बढी अनुमान गर्न सकिने भएन, प्रदेशमा पनि अनुमान गर्न सकिएन, राजस्व बाँडफाँडमा पनि हाम्रो क्षेत्रभन्दा बाहिर गएर त्यति धेरै अनुमान गर्न सक्ने भएन। के गर्ने हो त, हाम्रै आन्तरिक अनुमानमा उठ्नेभन्दा अलिक बढी चाहिँ यो चाहिँ तानतुन गरेर थपथाप गरेर यो बढाएको हुनाले हाम्रो उपलब्धि चाहिँ कम देखिएको म यहाँ जानकारी गराउन चाहन्छु। अब व्ययतर्फ सरस्वती हेर्दाखेरि चालुतर्फ पहिलो पानामा छ हाम्रो अनुमानको 70% खर्च भएको छ, किनभने यो अनिवार्य यो कार्यालय सञ्चालन, तलब भत्ता, बिजुली, पानी यी सारा खर्च रेगुलर हुने नै भए, त्यो भएको हुनाले चाहिँ 70% हाम्रो खर्च भएको छ। पुँजीगततर्फ चाहिँ अघि सरले भन्नुभयो जस्तो बजेटै हाम्रो असोजमा पास भयो, अनि त्यसपछि आएर दसैँ तिहार भयो, त्यसपछि चुनाव लाग्यो र चुनावपछि भर्खर काम सुरु भएको छ र हामीले अहिलेसम्म लगभग 21% काम सम्पन्न गरेका छौँ भने अब यसलाई बढाएर हामी 45% क्रस गराउने अभियानमा लागेका छौँ भन्ने भनिसक्नुभएको छ। गत वर्ष हामीले 70%को हाराहारीमा चाहिँ यो पुँजीगत खर्च गरेका छौँ र वित्तीयतर्फ 48.1% भनौँ प्रगति भएको मैले जानकारी गराउँदै मेरो भनाइलाई यतिमै टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।
यसमा नि खवानजी, कुल बजेटको कति पर्सेन्ट चाहिँ तपाईँको विकासमा खर्च भयो?
हजुर सर।
आधारमा कति पर्सेन्ट
त्यही आयो त यहाँ, त्यही पर्सेन्टै अहिलेको पर्सेन्टै त्यही हो, 20% भनेको 21% होला।
21% पुँजीगतमा 70% चाहिँ चालुमा खर्च भएको छ।
दाइ भन्नुहोस्। नमस्कार दाजु, भन्नु त।
चालु खर्च 21 70%।
त्यसमा फेरि यता पूर्वाधारतर्फको त्यो हो। अर्को त यसो म तपाईँलाई भन्छु, अब हामीले अरू पनि गर्छौँ नि त,
के गरियो
जस्तै
के अरे दाइ?
मानिलिउँ आदिवासी लक्षित कार्यक्रमहरू, यी कार्यक्रमहरू त्यो चाहिँ त्यहाँ जोडिँदैनन् के। जस्तै तपाईँ अहिले फेलोसिपको कुरा उदाहरणको लागि फेलोसिपको एउटा चाहिँ सम्झौता गरेका छौँ वा अर्को कुनै हामी कार्यक्रमहरू गर्छौँ नि, हो त्यो चाहिँ पूर्वाधारमा आएन क्या। यो चाहिँ अहिले विशुद्ध हामी हाम्रो त्यो 21% वाला चाहिँ त्यो हो, त्यसलाई चाहिँ हामी बढाउनको निम्ति जोडतोडले टुपी कसेर लागिरहेछौँ। र अब यसो गरौँ, यो विषयवस्तुलाई क्रमशः अघि मैले तिनवटा कुरा हामी
होइन, मैले बुझेँ तपाईँहरूको कुरो बुझ्नु।
हो हो, त्यही बेला त्यो नै सार्ने भन्ने कुरो भयो।
प्रशासन खर्च, तपाईँको प्रशासनिक खर्चहरू जुन साधन खर्च छ नि कति छ र कति कुल उठेकोबाट कति पर्सेन्ट प्रशासनिक खर्चमा खर्च हुन्छ र कति कार्यक्रम योजनाहरूमा खर्च हुन्छ?
ल म कुरा गर्न लगाउँछु। ल,
म तपाईँलाई अघि भने चालुतर्फको 70% खर्च भनेको कर्मचारीदेखि लिएर चालुतर्फको भयो नि, पूर्वाधार बाहेक खर्च प्रशासनिक खर्च भन्छ त्यसलाई।
प्रशासनिक खर्च भन्नुभयो
हो, त्यो गाडी इन्धनदेखि लिएर उयो हुन्छ नि, तपाईँ हाम्रो चाहिँ सचेतनाका कुराहरू, तालिमका कुराहरूदेखि लिएर अरू हामी यस्तै यस्तै कार्यक्रमहरू त्यो जम्मा त्यो चालुतर्फ भयो। अब पुँजीगततर्फ भनेको चाहिँ नि बाटा घाटा, पुल पुलिसा, भवन, यी कुरा हुन्छन् कि।
विकास
मैले यसो बुझ्नुभयो नि, हो त्यो कुरा मैले हजुरलाई भने।
निर्माणका
र अब यसो गरौँ न, यही अघि तिनवटा विषयवस्तुमा यसै गर्दा जाँदा हुन्छ नि।
अहिले दाइले राख्नुहुन्छ सबैले आफ्नो एक दुईजना के
यसो राखौँ। अब
पर्दैन, कसैको छ भने राखौँ, अनि पछि केही थप नयाँ भयो भने राखौँ।
विषय अघि दाइहरूले राख्नु,
अब हर्ष दाई नै अलि सिनियर पनि हुनुहुन्छ, दाजुबाटै हुन्छ होला सुरु।
होइन, मैले मोटामोटी राख्दाखेरि अब हामीले जतिसुकै सुझाव दियो भने मलाई लाग्छ होइन, तपाईँहरूको आफ्नो चाहिँ नि अब एउटा चाहिँ पहिलोपटक तपाईँ बजेट बनाउँदै हुनुहुन्छ मलाई लाग्छ। र अब योभन्दा अगाडिको मेयर साहब जानुभएपछि उहाँको आफ्नो स्टाइल चाहिँ बजेट बनाउने होइन, त्यसबारेमा हाम्रो धेरै टिप्पणीहरू थियो होला, त्यो गयो है पास। तपाईँले अब नयाँ ढङ्गले बजेट बनाउने चाहिँ अवसर चाहिँ तपाईँलाई मिलेको छ। तर यसमा पनि अब के हो भन्दाखेरि हिजोको र आजको भन्दाखेरि आज बढी दबाब तपाईँलाई दबाब हुन्छ, किनभने अरू दलका चाहिँ वडा अध्यक्ष साथीहरू बोर्डमा छ, त्यसले गर्दा यो चुनौतीपूर्ण काम छ। र यो बजेटले अहिलेसम्म बजेटले चाहिँ के देखियो त भनेर भन्दाखेरि तपाईँहरूले योभन्दा अगाडि चाहिँ नि भिजनको होइन, मेयरको उपमेयरको भिजनको दुनियाँ कुरा आयो कि त्यो भिजनमा पनि त्यति बेला धरानको चाहिँ एउटा गौरवको योजना, ठुलो योजना, एउटा दुईवटा चाहिँ योजना ठुलो योजना परेको भए राम्रो हुन्थ्यो। त्यो कहिले धरान नगरपालिकाको अहिलेसम्मको बजेटमा त्यस्तो चाहिँ तपाईँको योजनाहरू भनौँ न, बजेटको चाहिँ करिबन चाहिँ 30% या 35%, 40%सम्म बजेटको टक्कै एउटा योजनामा लाउने, यो चाहिँ यति वर्षमा पुरा गर्ने भन्ने चाहिँ तपाईँको भए राम्रो हुन्थ्यो। तर यहाँ कस्तो किसिमको देखियो त भनेर बजेटको तपाईँले अघि भन्नु घाटा बजेट र ठुलो बजेटको आकार ठुलो कस्तो भन्दा त्यो योजनाको यो ड्रेनको उसको अब कहाँ कहाँ जाने जहाँ जसले प्लटिङ गरेछ त्यसमा तपाईँको वडा अध्यक्षहरू, मेयर, उपमेयर चामहरूको साझेदारी होला, भन्दा साझे 20 जना वडा अध्यक्ष, कार्यपालिका सबैको व्यापार व्यवसाय होला, कहाँ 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 को कसको जग्गा छन्, त्यहाँको चाहिँ ड्रेन ट्रेन के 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 लिएर त्यो क्रमागत योजनाले गर्दा बजेट बढेको जस्तो मलाई लाग्छ। योभन्दा अगाडिको बजेट देखेको किन बजेटको आकार ठुलो ठुलो भयो, घाटा बजेट भयो भन्दाखेरि चाहिँ क्रमागत भयो खर्च गर्ने भन्दाखेरि त्यो किसिमको भन्दाखेरि तपाईँको टार्गेट फिक्स गरेर यो साल कति गर्ने, बरु अरूलाई सूचीकरणमा राख्दाखेरि हुन्छ, बजेटको सूचीकरणमा मात्रै प्रायोरिटीको आधारमा राख्दा हुन्छ। बजेटै बाँडफाँड गरेर सुरु मात्रै गर्ने भने अनि त्यसलाई 1 लाख दियो, एउटा दबाब आउँछ तपाईँलाई, होइन यो त योपालि नै सुरु गर्नुपर्छ भने उसको चाहिँ 1 करोडको चाहिँ योजना छ, होइन योपालि 5 लाख भयो भने छुट्याइदिनुपर्छ भने उसलाई 5 लाख यसो गर्दाखेरि तपाईँको बजेट चाहिँ तपाईँको यो ठुलो हुने, घाटा हुने र परिणाममुखी नहुने भएको जस्तो मलाई लाग्छ। अनि त्यो हुनु भएन। कमसेकम धरानको एउटा चाहिँ तपाईँको ठुलो योजना बन्दैछ नगरपालिकाले भन्ने चाहिँ होस् क्या। तर अहिलेसम्म कसै कुनै पनि मेयरको पालामा चाहिँ फल्नाको मेयर पालामा यति ठुलो योजना चाहिँ सुरु भएको छ भन्ने कुरो चाहिँ भएन। हो, हाम्रो चाहिँ हर्क साम्पाङजीले चाहिँ के माया साबुन के को चाहिँ योजना गरे भनेको भएर तपाईँकै पनि हेरेँ मैले युट्युबमा, सुरु भएको छ नगरपालिका थाहा छैन भन्छ। अब यस्तो किसिमको चाहिँ भएपछि अनि धरान नगरपालिकाको बजेट चाहिँ के हुँदो रहेछ त भन्ने हेर्नुहोस् न त। हिजो तपाईँहरूले त्यही बजेटमा मेयरको चाहिँ भिजन, उपमेयरको भिजन भनेर चाहिँ बनाउनु भयो बजेट, त्यही माया साबुन र त्यो बेसार उद्योगहरू त्यही भिजनबाट बनेको। तर अहिले त्यही बजेट भिजनबाट चाहिँ त्यत्रो त्यत्रो खर्च चाहिँ एउटाको त 48 लाख कति भयो, 1 करोड करिब खर्च भयो होला। अब त्यो बजेटमा भएको खर्चमा अहिले तपाईँ पनि त्यही बजेट बनाउने एउटा भागीदार हुनुहुन्छ है, त्यति बेला उपमेयर हुनुहुन्थ्यो। अब तपाईँले के भन्दा हुनुहुन्छ? युट्युबमा मैले हेरेँ अनि बडो विडम्बना क्या, धरान नगरपालिकाको बजेटको विडम्बना चाहिँ यस्तो नहोस् के बजेट बन्ने अनि एउटाले फ्याक्ट दिँदा प्रतिक्रिया दिँदा वडाले छ भने खै मलाई थाहा छैन कसरी बजेट बनेछ, फल्ना वार्डको बजेट हो चिल्ला वार्डको बजेट भयो भन्ने चाहिँ नहोस्, त्यो किसिमको बजेट बनोस् भन्ने चाहिँ आग्रह मेरो सुझाव छ। र अर्को कुरो, हामी पत्रकारहरूसँगको जुन योभन्दा अगाडि सुरुमा चाहिँ हामीले भन्यौँ, योपालि अस्ति मेयर साहबसँग कुरो भयो, जुन चाहिँ यो कल्याणकारी विज्ञापनको कुरा छ नि, यसलाई कठिनाइ छ भनेर भन्नुभयो तपाईँले, माथि एउटा पत्र आएको पनि छ भनेर भन्नुभयो। मैले यही कुरा चाहिँ हुन्छ भनेर चाहिँ नगरपालिकाको आफ्नै सञ्चार चाहिँ तपाईँको सूचना सञ्चार चाहिँ ऐन बनाउनु पर्यो भनेर भनेको तारासुपा हुँदाखेरि होइन, हामी त्यति बेलादेखि उहाँसँग पहिलो चाहिँ हाम्रो कमसेकम स्वायत्तताको चाहिँ अभ्यास गर्नु र आफ्नै तरिकाले काम गर्नुको लागि त्यो बनाउनु, त्यसले चाहिँ तपाईँको व्यवस्थित कसरी चाहिँ स्थानीय मिडियालाई, स्थानीय चाहिँ सञ्चार क्षेत्रलाई चाहिँ संरक्षण गर्ने र कस्तो नियम बनाएर चाहिँ होइन वृत्ति विकास गर्ने, सही सूचना सुसूचित गर्नका लागि पत्रकारहरूको वृत्ति विकास गर्ने भन्ने एउटा कार्यक्रम बन्यो भए अहिले त्यो आउँदैन छ, तपाईँहरूलाई नै अब अहिले यो दिन कठिनाइ भइरहेछ भन्ने कुरो त्यो चाहिँ तपाईँको बन्ने चाहिँ होस्, केही पनि पर्दैन त्यो हामी पत्रकार महासङ्घले ड्राफ्ट गरिदिन्छ, तपाईँले चाहिँ कमसेकम चाहिँ तपाईँले बोर्डमा चाहिँ कन्भिन्स गरेर त्यो ऐन बनाउनु, ऐन बनाउने कुरामा नगरपालिका एकदम छ, कुनै पनि काम गर्दा ऐनै बन्दैन। ऐन तपाईँ नीति मात्रै बनाएर हुँदैन, ऐनै बनाइदिनु, ऐनले नै नीति सिति सबै कुराहरू निर्धारण गरिहाल्छ। त्यही कारण पत्रकार सङ्घको जुन चाहिँ यो वृत्ति विकासदेखि लिएर चाहिँ तपाईँको सूचनाको कुरो होइन, अब यो चाहिँ यो कल्याणकारी विज्ञापन गर्छ, त्यसलाई चाहिँ तपाईँको ग्यारेन्टी होस्, यो चाहिँ तपाईँको उसमा नै बजेट सेसनमा चाहिँ यो काम सम्पन्न होस् भन्ने चाहिँ मेरो सुझाव छ। धन्यवाद।
हुन्छ दाजुको एउटा म जोड दिन्छु ल, हजुरको अघि सोध्नुभएको थियो नि चालुतर्फ हामीले टोटल यो साल कुल बजेटको चालुतर्फ हामीले 51% एलोकेसन गरेका रहेछौँ, पुँजीगततर्फ 45% र वित्तीय व्यवस्थातर्फ 4% गरेर हाम्रो टोटल बजेटलाई चाहिँ यसरी बाँडेका रहेछौँ।
थोरै म
51% एलोकेसन गरेको चाहिँ 70% खर्च भयो, 45 एलोकेसन गरेको चाहिँ हाम्रो 21% खर्च भयो र वित्तीयतर्फ 48 गरेर चाहिँ अहिलेसम्म इन एभरेज चाहिँ 47.3% चाहिँ भनौँ प्रगति वैशाख 27सम्मको,
वैशाखसम्मको कुरा हो यो।
हाम्रो उता भोजराजी
जेठ 27सम्म होला।
जेठ 27सम्म हो,
मैले
ए माथि मिति त्यो माथि टाउकोमा जे ल्याएको छ त्यही मिति त्यही दिनसम्मको हो।
त्यही हो।
यहाँ अहिले हामी छलफल गर्ने चाहिँ क्रम चलिरहेको छ, त्योभन्दा अगाडिको प्रिन्टआउट होइन कि पछाडिको होइन।
यो मैले थोरै धेरै कुरा गरिदिएँ। मैले हेर्दै जाँदाखेरि भने अब यो अहिले टोटल हेर्दाखेरि के देखिन्छ भने 100% खर्च भएको हो नि त। यो त पुँजीगत पनि तपाईँको प्रशासनिक अथवा चालु भन्छौँ जसलाई हामी 47 भएको देखिन्छ। अब यो 27 गतेसम्मको अब तपाईँहरू जति उफ्रे पनि यो 60भन्दा माथि कर्छ जस्तो मलाई लाग्दैन, किनभने यहाँ तपाईँहरूको अब हुने धेरै म्याक्सिमम् खर्च भनेको चाहिँ यो तपाईँको चाहिँ 22,512 जुन सिप विकासमा हो, यसमा जम्मा 27% खर्च हुँदैछ। अब यहाँ सिपमा अलिकति बढ्ला, त्यो चाहिँ कचुवा गतिबाट सिधै खरायो गतिमा जाला त्यहाँ एउटा होइन, किनभने त्यहाँ धेरै चाहिँ हुन्छ। अर्को मलाई लागेको चाहिँ यो पुँजीगत खर्चमा त्यो 31,172 नम्बर हेर्नुभयो भने पुँजीगत अनुसन्धान तथा परामर्शमा चाहिँ तपाईँहरूको खर्चको स्थिति हेर्दा प्रतिशत हेर्दाखेरि त यस्तो न्यून देखिन्छ। यो प्रतिशत भनेको लगभग लगभग शून्य जस्तै हो।
हाम्रो
तपाईँहरूले छुट्याएको बजेटकै आधारमा हेर्ने हो भने पनि 1.41 छ, डेसिमल 41 छ।
अनुसन्धान के अरे डिपिआरमा भयो क्या बैठक
41 भनेको हामी यसलाई 1 मात्रै मान्छौँ होइन, किन 50 ओभर भए पछाडि हामी 2 मान्ने हो यसलाई हो।
डिपिआर गर्ने पैसा
छ छ छ छ मलाई थाहा छ त्यो।
त्यसो हुँदाखेरि अनुसन्धान र परामर्शमा चाहिँ पुँजीगततर्फ नै तपाईँहरूको खर्चको अवस्था यस्तो छ भनिसके पछाडि हामी के गर्न गइरहेको छौँ, धरानलाई कस्तो बनाउन गइरहेको छौँ भन्नेमा चाहिँ हामीले खास त्यति अध्ययन मतलब त्यतातिरको मतलब हाम्रो चासो चाहिँ अलिक चिन्ता चाहिँ अलिक कम छ कि भन्ने देखिन्छ यो बजेट एलोकेसनबाट होइन, यो खर्चबाट।
भुक्तानी भएको छ।
तपाईँको मिनिमम र 50% खर्च गरेको अहिलेसम्म यो अब त तपाईँको यहाँ खर्च हुँदैन, यो के भन्छ अनुसन्धान तथा परामर्शमा त खर्च हुने अवस्था देखिँदैन। मलाई लाग्छ यो धेरै पुग्यो भने पनि 2% पुग्ने हो भनेको, यही 2% भनेको त 100मा 2 भनेको 98% त कामै हुन सकेन देखिँदैन नि त। त्यसो हुँदाखेरि मलाई लागेको चाहिँ जस्तो यस्ता क्षेत्रहरूमा किन कन्जुसाइ भइरहेछ एउटा होइन अनुसन्धान परामर्शमा, जहाँ चाहिँ धरान बनाउनका लागि चाहिँ ठुलो काम हुन सक्छ होइन। अनि अब यो जस्तो अहिले पुँजीगत तर्फ तपाईँहरूको जुन 45% मध्येकोमा 20% हो, त्यो भनेको तपाईँको 45लाई 100 मान्ने हो भने 20 भनेको तपाईँको लगभग लगभग त्यही 40देखि 42 43सम्मको रेन्ज मात्रै हो भनेको। अब तपाईँहरूले के भन्छ त्यो नेप्से परिसूचक अनुसार मानव एकछिनको लागि त्यो उसमा उडाउँदाखेरि पनि तपाईँहरू धेरै माथि पुग्नुहुन्छ जस्तो लाग्दैन, किनभने खर्च गर्ने सीमा त लगभग लगभग तपाईँको चाहिँ अब करिब एक महिना भनौँ न, ल ठिकै छ करिब एक महिना, तर बजेट त अगाडि नै बनाउनुपर्छ।
12:30मा आइपुग्छ, 12:30मा।
10 गते त संवैधानिकको आधारमा त 10 गते बनाइसक्नुपर्छ। अनि यो पुँजीगत खर्च गराइ त्यसमा पनि अनुसन्धानमा पुँजीगत जुन खर्च भइरहेछ त्यो चाहिँ एकदमै लोएस्टले हामी कतातिर गइरहेका छौँ, अर्थात् हामी धरान बनाउन गइरहेका छौँ कि हामी धरानको जुन मार्गचित्र कोरिरहेका छौँ त्यो साँच्चै कोरिरहेका छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ जीवन्त रूपमा उठेको देख्छु म चाहिँ। धन्यवाद।
आफ्नो लागत अनुसार फी उठाउनुहोस्। तपाईँको क्यान्टिनमा 10 रुपियाँमा समोसा बेच्नुहुन्छ कि 500 रुपियाँमा समोसा बेच्नुहुन्छ, त्यो नगरपालिकाको चासोभित्र परेन। किनभने त्यहाँ पढाउने मान्छेले तिर्छु भनेपछि उसले एउटा समोसा 500 बेच्यो भने ओके, तर म त्यो निजी विद्यालय महँगो भयो, मलाई यत्तिकै शिक्षा बाहिर चाहियो भने तपाईँहरूले त्यति बराबरको सरकारी विद्यालय रेडी गर्नुभयो। तिमी निःशुल्क पढ्न चाहन्छौ भने सरकारी रेडी छ, पैसा तिरेर पढ्न चाहन्छौ भने निजी खब्बे छ। तारे होटल जस्तो स्कुल बनाउँछु कसैले भन्यो भने किन नदिने? तर त्यसका लागि नगरपालिकाले विद्यार्थी सङ्ख्या अनुसार हो कि उसको वार्षिक कारोबार अनुसार हो कि वर्षमा 50 करोड कारोबार गर्छ भने 5% शिक्षा शुल्क लिनुहोस्, अथवा 1500 विद्यार्थी छ भने त्यसमा वर्षमा 20 लाख रुपियाँ पैसा लिनुहोस् त्यसमा। त्यसो गरेर विद्यार्थीलाई विद्यालयलाई वर्गीकरण गरेर तपाईँहरूले अलिक करको मात्रा बढी लिनुभयो र उनीहरूलाई फी लिन छोडिदिनु भयो भने शिक्षा क्षेत्रबाट ठुलो पैसा उठ्छ। अहिले एकदमै ठुल्ठुलो भौतिक संरचना भएको विद्यालय शहीद स्कुलमा हेर्नुहोस्, एकजना एसएलसी पास हुन्छ, त्यत्रो बिल्डिङ बनाउनु हो तर त्यो विद्यार्थी जान चाहँदैन। त्यहाँ तपाईँहरूले भोलिन्टियरको रूपमा अथवा निजी नगरपालिकाकै आन्तरिक स्रोतबाट शिक्षक राखेर त्यहाँ सुधार गरिदिनु भयो भने त्यो प्राइभेट स्कुलबाट आएको फी त्यही स्कुलमा लगानी गरिदिनु भने तपाईँहरूको अहिले शिक्षा क्षेत्रबाट आम्दानी 14 करोड जस्तो छ, 14 लाख जस्तो छ, त्यसलाई 10 करोड बनाउन सक्नुहुन्छ। म जस्तो के के इन्टरनेसनल स्कुलले म लगानी गर्छु यहाँ 10 करोड भनौँ भने तपाईँहरूले के सुविधा दिनुहुन्छ? दिनमा दुईचोटि फोहोर उठाइदिनुहुन्छ कि, पानीका लागि तपाईँहरू सहुलियत दिनुहुन्छ कि, रजिस्ट्रेसन जस्तो सहुलियत दिनुहुन्छ कि, के केमा पुरो कोशी प्रदेशभरिको विद्यार्थी ल्याएर पढाऊ भन्न पाओस् न। एक्जाम्पल मैले दिएँ, फेरि विद्यालयको नाम आयो अन्यथा होइन। अरू कुनै स्कुलले म धरान क्षेत्रभित्र 10 करोड लगानी गरेर बिहारबाट विद्यार्थी ल्याएर पढाउँछु, त्यत्रो पपुलेसन छ, यस्तो राम्रो इन्भाइरोमेन्ट छ धरानको, म यहाँ पढाउँछु भनेर तपाईँहरूसँग के प्लान छ? विष्णुले म अरू थप 50 करोड लगानी गरेर म नेपालभरिकै विद्यार्थी 1000 विद्यार्थी एकदम महँगा विद्यार्थीहरू ल्याएर पढाउँछु भन्यो भने तपाईँहरूले तिनीहरूलाई म तिम्रो फोहोर दिनमा 2 दिन उठाइदिन्छु, तिम्रो भवन बनाउन यति छुट दिन्छु, तपाईँलाई कुनै पनि सङ्घ सङ्गठनले आन्दोलन गरेर तपाईँको विद्यालयमा दुःख दिँदैन, तर तपाईँले वर्षमा यति करोड ट्याक्स तिर्नु पऱ्यो भन्ने पनि प्लान दिएर प्राइभेट सेक्टरमा हामी गयौँ भने ठुलो राजस्व पनि उठ्छ र बाहिर विद्यार्थी पढ्न आयो भने एउटा विद्यार्थी मात्रै आउँदैन, त्यसका अभिभावक आउँछन्, यहाँ बसेर 2 दिन घुम्छन्, इन्ट्रान्स हुन्छ, ठुलो मात्रामा बाहिरबाट विद्यार्थीहरू त्यसका अभिभावकहरू यहाँ धरानमा आउन सक्छन् र यो निजी क्षेत्रको शिक्षालाई बाहिरबाट आएर पढ्न सक्ने बनाउनलाई नगरपालिकाले अलिकति फरक कोणबाट सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
एक दुईवटा कुरा यो नीति तथा कार्यक्रम पनि भन्नुभएको छ। यसमा अब माथेकाजीले भनेको कुरा शिक्षा चाहिँ संवैधानिक रूपमा स्थानीय सरकारलाई, स्थानीय तहलाई अधिकार प्रदान गरेको छ सङ्घ सरकारले।
अलिकति माथिको ऐन बन्न ढिलो भएर केही समस्याहरू छन्, तर अहिले जुन विद्यमान भइरहेको ऐनलाई टेकेर नीति बनाउँदाखेरि त समस्या छैन, तर स्थानीय सरकार त्यहाँ धरान उपमहानगरपालिकालाई हामीले बाहिरदेखि हेर्दाखेरि के देख्छौँ भने नीति नियम बनाएर विद्यालय, सामुदायिक संस्थागत विद्यालयलाई नियमन गरेर सुधार गरेर जानुपर्ने, अहिले त्यो नीति विपरीत भइरहेका कुरालाई कानुनी लेपन लगाइदिने काम चाहिँ कार्यपालिकाले, यहाँका जनप्रतिनिधिले गरिरहेका छन्, गरिराख्नु भएको छ तपाईँहरूले। त्यसलाई तपाईँहरूले सुधार्नुपर्छ होला बिग्रेका कुराहरूलाई, होइन? त्यो नीति मार्फत सुधार्ने हो नि त। तपाईँहरूले बिग्रेका कुराहरूलाई अझ वैधानिकता प्रदान गर्नुभयो, त्यता सुधार गर्नु अलिकति ध्यान दिने हो कि। यसको उदाहरणको रूपमा चाहिँ अब र के सुधार भन्ने कुरा चाहिँ यहाँ अहिले तत्काल सम्भव छैन होला। त्यस्तो किसिमको भयो भने त्यतिखेरै सुधार दिने, डिग्री सुधार हुने भन्ने कुरा भन्न सकिएला दुई चार शिक्षा, किनभने हामीलाई 12सम्मको अधिकार त दियो नि त। अहिले तपाईँहरूले अस्ति भर्खर कार्यपालिकामै टेबल भएको थियो यो शिक्षकहरूको दरबन्दी मिलानको कुरा। दरबन्दी मिलान यस्तो छ, एउटा मैले शिक्षक विद्यार्थी अनुपात हेर्दा थिएँ, कुनै विद्यालयमा चाहिँ 1.5-2 लाख एउटा विद्यार्थीलाई पर विद्यार्थी लागत छ क्या, काहीँ चाहिँ 6,000 8,000 पनि छ। तर यो हाम्रो मुलुकको भौगोलिक विविधताको कारणले गर्दाखेरि के भनेको छ भने प्रत्येक वडा विषय विद्यालय स्थापना गरे हो नि त, बिसलाई पनि विद्यालय चाहियो, उहाँको विद्यार्थी चाहिँ 3 घन्टा हिँडेर पब्लिक पढ्न आइपुग्दैन होइन। तर अहिले नगरपालिका सङ्घ सरकारले केन्द्रसँग के हो भने पब्लिक अलिकति भट्टाएको छ, निजीभित्र मतलब के अरे सरकारी छानाभित्र निजी विद्यालय सञ्चालन हुन्छ पब्लिकलाई त। तर तपाईँहरूले पनि त्यसलाई मात्रै हेर्नुहुन्छ, जुन केही फेरिएका विद्यालय छन् तिनीहरूको चाहिँ कसरी तिनीहरूलाई प्रोत्साहन गरेर विद्यार्थी सङ्ख्यालाई तिनीहरूको क्वालिटी कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ हेर्नु भएन। 4 नम्बरलाई तपाईँ दुईजना विद्यार्थीहरू पनि पढ भन्नुपर्छ कि हामीले दुईजना विद्यार्थी भयो त्यसलाई समायोजन गरेर त्यहाँको दरबन्दी बढाएर पब्लिकमा दिनुपर्छ भन्ने मान्यता चाहिँ सरकारले राख्नु हुँदैन। दरबन्दी मिलान गरेर ध्यान दिनुपर्ने कुरा यो रह्यो। शिक्षा नीतिगत सुधार गर्नुपर्ने कुरा छ। अब स्वास्थ्यको कुरा त अब आधारभूत अस्पतालको कुरा धेरै चल्यो यहाँ होइन। यी हाम्रो एउटा कोशी प्रदेश एक मात्र छिमेकी उपमहानगर हो, इटहरीले निकै अगाडि चलाइरहेछ। त्यसका विधि प्रक्रिया नहुँदा थुप्रै त्यसका समस्याहरू त छन् त्यहाँ। तर अब यो तत्काल यहाँको डिपी भएको कारणले गर्दाखेरि पनि हो कि यहाँ अब जनप्रतिनिधिको चाहिँ अब इच्छा शक्ति नभएको कारणले चल्न सकेको छैन, त्यो आवश्यकता छ भनेर अहिले अगाडि बढ्नु भएको छ। त्यसलाई अलिकति व्यवस्थित गरेर छिटो जानु पर्ला नीतिगत रूपमा। अब पत्रकारको विषयमा त अहिले राख्नु भएको छ, त्यो नीतिगत नीति बन्ने भयो भने त्यहाँ धेरै कुरा सुझावहरू दिन सकिएला। बन्दै नबनेपछि त्यता प्रवेशै नगर्दा भयो होइन। अब यो पछाडि अर्को राजस्वका कुराहरू हामीले हेरिहाल्यौँ, तर अहिले डाटा यहाँनिर एनालाइसिस पनि गरियो। अब मातृका सरले भने जस्तै यो जुन शीर्षकमा आम्दानी हुँदैन त्यो राखेर कामै छैन। 4-5 वटा शीर्षक त्यस्ता छन् यहाँ होइन। अनि खर्च नहुने शीर्षक पनि फेरि त्यस्तै जिरो जिरो खर्च भएका पनि छन् कि। त्यही कागज यो किन दस्तावेज मात्रै बढाउने, त्यसलाई बजेटलाई चाहिँ एकदम तपाईँहरूले मितव्ययितातिर जानु पऱ्यो कि नीतिगत रूपमा। राजस्व सङ्कलनको कुरामा म यहाँ हेर्छु, जनप्रतिनिधिको कर्मचारीको इन्ट्रेस्टलाई कानुनी क्षेत्र दिएको छ कि त्यहाँबाट झेलिन्छन् जनप्रतिनिधि पनि कर्मचारी पनि हामीले देखेका छौँ। त्यस्ता छिद्रताहरूलाई बन्देज गर्नु पर्यो राजस्वका कुराहरूमा। जुन राजस्व जुवाड छ त्यसलाई चाहिँ तपाईँहरूले टाइट गर्नु पर्यो। र अर्को तपाईँहरूले यो जनप्रतिनिधिको सवालमा बजेट विनियोजन गर्दा अहिले यो नगरपालिकामा यो नेपालभर नभएको अभ्यास एउटा भयो क्या, संसदीय दलहरू के अरे होइन, खासमा संवैधानिक रूपमा गर्नु भने स्वतन्त्र रूपमा जस्तो कार्यपालिका हुनुपर्ने हो, तर यहाँ चाहिँ माथि कार्यपालिका जस्तो संसदीय दलको एउटा फलानु यो र ती संसदीय दलका चाहिँ बार्गेनिङ गर्ने माध्यम बने भन्ने बुझाइ छ मेरो व्यक्तिगत चाहिँ, गलत पनि होला। र विभिन्न कुरामा त्यो देखिन्छ बाहिर होइन। र तपाईँहरूले यो जुन बजेट विनियोजन गर्दा चाहिँ जो शक्तिशाली छ त्यो वडालाई चाहिँ बजेट अलिकति बढिदिने र त्यो पहुँच हुने नहुने बोल्न सक्ने जो छ वडा अध्यक्षहरू त्यस्ता पनि केही देखिन्छन्, तिनीहरूलाई चाहिँ बजेटै कम जाने भन्दा पनि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि त्यो वडाको भूगोल हेर्नु पऱ्यो, त्यहाँको जनसङ्ख्या हेर्नु पऱ्यो, त्यहाँको विकासको अवस्था पनि हेरेर बजेट विनियोजन गर्नु पऱ्यो क्या।
नगरपालिका नगरपालिका मन्त्रालय काम भइसक्यो होइन, भवन त 15 दिनको लागि 15 ठेला होइन, भवन त भइसक्यो हिजो भन्नु खोज्नुको त्यो अर्को कार्यक्रम भवनको त काम भइसक्यो,
नगर्ने
त्यो त हिजै ठाउँ
तपाईँको मेरो तेरो आफ्नो पहुँच बल भन्दा पनि समानुपातिक रूपमा त्यो किसिमले विनियोजन गर्नु पऱ्यो।
तिनजना सबै यहाँ
र अब राजस्व वृद्धिका लागि चाहिँ औद्योगिक ग्राम खलिएर बसेको छ, त्यहाँ सञ्चालन भएदेखि त्यहाँदेखि राजस्व थुप्रै आउन सक्छ होला, किनभने उद्योग व्यवसाय आउँछ।
तिमी तिनजना
अब हामी वनमा पर्यटनको लागि काम गरिदियौँ भने रक्सी र मासु बेच्न दिन्छौँ, त्यता लाग्नु भएन। वनहरूलाई प्रयोग गर्दा यहाँको पर्यटनले गर्दाखेरि पर्यटनतिर बाटो नपर्ने किसिमको चाहिँ काम गरेर त्यहाँबाट चाहिँ हामीले आम्दानी गर्छौँ।
छैन भने नल्याउनु, छैन भने नल्याउनु, नौतिर छ
त्यो चाहिँ अहिले अब असर परेको छ, त्यता त गइएन, तर राजस्वकै लागि तत्काल बनेको हामीले श्रमशक्ति पार्कलाई पनि लिन सक्छौँ। त्यस कारण नीतिगत विधिगत कुराका मात्रै फरक छन्। अब र यहाँ म यो राजस्व तथा अर्थसँग विज्ञहरूसँग गर्दाखेरि के कुरा मैले सुनेको छु भने यो एउटा यो नगरपालिका ल्याउने एकीकृत सम्पत्ति कर छ होइन, यो नेपालमै सबैभन्दा महँगो छ अरे यो पालिका। यो चाहिँ मैले तथ्य चाहिँ मैले हेरेको छुइनँ, अरूको कुरा गरेको सबभन्दा महँगो छ। त्यसले गर्दा अलिकति यो राजस्व सङ्कलनमा बाधा पुगिरहेको छ। त्यसलाई अलिकति हेरफेर गरेर समायोजन गरेर जानुपर्छ। अनि जस्तो अहिले सङ्घीय सरकारले पनि केही नीति लिएको छ नि त, राजस्व 2-4 वर्ष रिजर्भ भएर नवीकरण नगरेका व्यवसायहरूलाई तिनीहरूलाई केही पर्सेन्ट छुट दिने, सहुलियत दिने हो भने एक वर्ष तिनीहरूलाई दियो भने अर्को वर्षदेखि तिनीहरू नियमित दर्ता प्रक्रियामा आउँछ नि त, त्यहाँबाट हामीले राजस्व अलिकति बढाउन सक्थ्यो होला। अनि अलिकति चाहिँ नगरपालिकाले ती भित्रकालाई चाहिँ अलिकति व्यवस्थित तरिकाले राजस्व सङ्कलनमा चाहिँ नगरेको चाहिँ देखिन्छ। अटोमेटिक उठ्न आएका बुझाउन आएका राजस्वहरू सङ्कलन गरेको देखिन्छ, बाँकी चाहिँ खासै गरेको देखिँदैन। अब राजस्व परिचालन समितिको संयोजक त तपाईँ आफै हुनुहुन्छ, अहिले कार्यवाहक भयो भने होइन, त्यता काम गरेको देखिँदैन। अनि राजस्व वृद्धिको लागि दायरा बढाउन भन्ने, तर दायरामा हामी खालि दरतिरै गरेर गत वर्ष पनि अब राजस्वको त थुप्रै वृद्धि भयो, त्यही कारणले पनि अलिकति त बढेको देखिन्छ कर त होइन। रेसियोमा पर्सेन्टमा जति भए पनि गत वर्ष 28-27 करोड हाराहारी राजस्व भएको, अहिले चाहिँ करिब 35 त नाघिसक्यो क्या होइन, 35 करोड,
32 करोड कति छ अहिले होइन? 33 करोड छ जो 35 पुग्ला।
त्यस 35 करोड जति पुगेको छ, बढ्दै आएको देखिन्छ। तर यी कुराहरूमा चाहिँ अलिकति गऱ्यो भने राम्रै होला। अहिलेलाई धन्यवाद।
म पनि थोरै राख्नु, मेरो चाहिँ थोरै छ। सबैमा नमस्कार। यो जुन अघि दाइले पनि उठाउनु भयो, यो राम्रो लाग्यो। जस्तो यो टुक्रे योजनाहरू छन् यिनलाई भन्दा पनि अब कार्यवाहक प्रमुखज्यूको चाहिँ अब एउटा यो समय र छोटो अवधि भएको कारणले गर्दाखेरि चाहिँ एउटा प्रभावकारी खालको ठुलो योजना अब आउँदोमा चाहिँ यहाँले ल्याउनु भयो भने चाहिँ, अथवा जस्तो यो अगाडि यो कार्यकाल जस्तो यो 5 वर्षभित्र चाहिँ एउटा बस पार्क अगाडिदेखि बस पार्कको चाहिँ धारणाबाट चाहिँ अब हुन लागेको छ। त्यस्तै यहाँ यो टुक्रे योजनाहरूभन्दा पनि मुख्य ठुलो ठ्याक्कै देखिने खालको योजना चाहिँ स्थापना गर्नुभयो भने चाहिँ त्यसले राम्रो गर्छ जस्तो लाग्छ। र अब पुँजीगत जुन 21% मात्रै काम भएको छ नि, यो चाहिँ जस्तो सबैमा समस्या छ होइन, यसलाई कम्तीमा चाहिँ बढाउने। अब यो तपाईँको चाहिँ यो चालु खर्चको त त्यो त केही अर्थै रहेन, जुन पुँजीगतको कुरा छ यसलाई चाहिँ अलिकति बढाउने, जस्तो बजेट ठुलो भयो भनेर हुँदैन कि सानो बजेट पनि कार्यान्वयन भयो भने जस्तो त्यो चाहिँ पर्सेन्टेज कार्यान्वयन भयो भने त्यसले चाहिँ प्रभावकारिता देखाउन सक्छ होइन।
भाइ खाजावाला बोलाउन अब सकिन्छ भाइ।
अनि अर्को अब हामी सञ्चारकर्मी, यो अब सबै अग्रजहरूले चाहिँ कुरा राखि नै हाल्नुभयो। जुन एउटा सञ्चारकर्मी सञ्चार मिडियाहरूलाई दिने जुन पहिला सुरुवात गर्नुभएको थियो र बिचमा चाहिँ जुन रोकिएको थियो आममा, अब केही संस्थागत रूपले केही अब गएर उहाँहरूले चाहिँ के अरे विज्ञापनहरू ल्याउनु भयो, के बजेट ल्याउनु भयो, बेग्लै कुरा भयो। आममा चाहिँ के रोकिएको थियो भने धरानमा रहेका सञ्चार मिडियाहरूलाई दिने लोकल जानकारी चाहिँ रोकिएको नै थियो।
के अरे
यसलाई चाहिँ यहाँले चाहिँ जस्तो अर्को अब जस्तो अर्को सालमा नयाँ प्रतिनिधिहरू आउँदाखेरि पनि त्यो चाहिँ नरोकियोस् क्या, त्यस्तो खालको एउटा केही नीति बनाउन मिल्छ भने यसलाई चाहिँ त्यसरी लिएर जानुहोस् भन्ने राख्छु।
पुरानो तलकोमा
र अब अर्को करको कुरा जुन आयो, जुन खोलाको जुन गिटीहरू चाहिँ ल्याउने खनन गर्ने त्यसलाई चाहिँ करको दायरा बढाउने भन्ने कुरा नगरमा जुन एउटा छलफल पनि भयो नगरपालिका बैठकमा, यसलाई चाहिँ यहाँहरूले कार्यान्वयन गर्नुभयो भने होइन अब राजस्व सङ्कलनमा चाहिँ ठुलो सहयोग हुन्छ भन्ने मेरो एउटा व्यक्तिगत धारणा छ।
त्यहाँ चिया खाजा लिएर आइरहेछ अरे मान्छे, हेर कहाँ छ, लिएर आउनु यहाँ।
यति।
मण्डलजी के भन्नुहुन्छ?
त्यहाँ ल्याउँदै ल्याएको छ अरे बाहिर, कता छ मान्छे हेर्नु त, पार्वतीबाट।
मण्डलजी के राख्नु
अनि सबै बोली आवश्यक छ भने बोलाउँ थप।
छ भने
यहाँहरूलाई यो समय हार्दिक धन्यवाद छ। यो चाहिँ पत्रकारहरूको पनि राजस्व सङ्कलन हुनुपर्छ भनेर चाहिँ यसरी यहाँले चाहिँ इनिसिएसन लिनुभएकोमा हार्दिक धन्यवाद छ कार्यवाहक प्रमुखज्यूलाई। अब योभन्दा अगाडि त हामीले लगभग यो सहभागी भएको थिएनौँ, यो राम्रो कुरा हो।
र पत्रकारको त्यत्रो धेरै ठुलो चाहिँ आशा अपेक्षा छैन। हर्ष दाइले चाहिँ कुरा राखिहाल्नुभयो, यो चाहिँ सञ्चार ऐन बन्ने कुरा हो।
चिया त खुवाइदिनु।
सञ्चार ऐन बन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ पहल गर्नु भने यो एकदम राम्रो कुरो हो।
चिया हाल्नु भाइ, भाइ चिया खुवाउनु,
अब बजेट बन्नु,
खाजा एकछिन त्यहाँ राख्नु, चिया चाहिँ खुवाइहाल्नु न।
बजेट निर्माण हुनु अघि तपाईँहरूको चाहिँ नगरका आन्तरिक चाहिँ विकास समितिका कुराहरू पनि होला, त्यहाँ पनि आइसक्यो होला, बजेटका सिलिङका कुराहरू आयो होला। अब एउटा तीव्र गतिमा चाहिँ तपाईँहरूले राय सुझाव सङ्कलन लिइरहनु भएको छ। एउटा तथ्य चाहिँ के छ भने हर्क साम्पाङजी चाहिँ यहाँबाट चाहिँ नगरबाट चाहिँ राजीनामा दिएर उहाँ चाहिँ सङ्घ जानुभयो, चुनाव लड्नुभयो, उहाँ चाहिँ कानुन बनाउन जाने भनेर उहाँ लड्नु जित्नु पनि भयो, तर नगरमा कानुन नै उहाँले एउटा पनि बनाउनु भएको रहेछ, त्यो तथ्य देखा पर्यो। अब ऐन कानुन निर्माण गर्ने विषयमा चाहिँ अलिक धेरै चाहिँ तपाईँहरूले इनिसिएटिभ पर्ने भयो। अनि आन्तरिक आयोगहरू छ, आन्तरिक आय पनि अब यो प्रोग्रेसिभ छैन। यसो हेर्दाखेरि आन्तरिक आयलाई बढाउने चाहिँ पहल कसरी हुन्छ गर्नु पर्यो भन्न चाहन्छु। अब अन्य कुरा त ठिकै छ, हाम्रो कुराहरू पनि आए, पत्रकारको कुराहरू पनि। धन्यवाद।
आज चाहिँ जुन यहाँ हाम्रो कार्यालय मेयर साहबले जुन यो अपर्च्युनिटी दिनुभयो होइन, मिडिया हाउसहरूलाई होइन, पत्रकार महासङ्घ, अनलाइन मिडिया एसोसिएसन सबैजना हामी आइपुगेछौँ है। हाम्रो अग्रज पत्रकार सुधार दाजु हुनुहुन्छ, सबैजना चाहिँ एकदमै समय सन्दर्भ राम्रो छ है। यो कार्यक्रमलाई चाहिँ पछिसम्म पनि होइन यसरी नै महिनामा एकपटक चाहिँ यो चाहिँ होस् भन्न पनि चाहन्छु। किनभनेदेखि यो कुरा चाहिँ पहिले तिलक दाईले पनि महिनामा दुई पटक चाहिँ मिडिया हाउससँग, मिडियाकर्मी सबैजनासँग चाहिँ बसेर चाहिँ उहाँले चाहिँ राय सुझावहरू लिने गर्नुहुन्थ्यो। त्यो कुरा होइन हर्ष दाजु, दाजुलाई पनि थाहा छ। र यो चाहिँ निरन्तर होस् आगामी दिनमा पनि भन्न चाहन्छु। र अर्को कुरा के भन्दाखेरि होइन, यहाँ उपमहानगरपालिका यहाँ सबै कुरा आइसक्यो, सबै दोहोऱ्याउँदिनँ म। हाम्रा उपमहानगरपालिका चलाउनु हुने हाम्रो जनप्रतिनिधिज्यूहरू त होइन 5-5 वर्षमा चेन्ज भइराख्नुहुन्छ नि त, कोही दोहोऱ्याएर आउनुहुन्छ, कोही फेरि उयो हुन्छ होइन, माथि पनि जानुहुन्छ होइन, माथिल्लो सङ्घतिर पनि। र यहाँ सधैँभरि रहने भनेको त होइन, चलाउने भनेको त कर्मचारीहरू हुन्छ नि त। यहाँ हाम्रो प्रत्यक्ष रूपमा हुनुहुन्छ हाम्रो दुईजना खतिवडा सरहरू हुन्छ नि त, उहाँहरूलाई सबै कुरा थाहा छ क्या धरानको बारेमा होइन, कसरी बनाउने, धरान बनाउने नबनाउने या बिगार्ने भन्ने कुरामा त हजुरको पनि हात हो नि त। हजुरले पनि राय सुझाव दिन सक्नुहुन्छ होइन जनप्रतिनिधिज्यूहरूलाई आउनु हुँदाखेरि यसरी यसरी गर्न सकिन्छ भनेर। किनभने देश बनाउन आएकोहरू सबैजना होइन, हामी पत्रकारहरू पनि सकारात्मक रूपमा राम्रो काम गर्नेलाई हामी होइन राम्रै तरिकाले पनि हामी न्युज कभर गरिरहेका हुन्छौँ भने, र नराम्रो उहाँहरूले गर्दै गर्नुभएको छ भने उहाँहरूलाई खबरदारीको रूपमा पनि हामीले त्यही कलम चलाउन गरेको छौँ, ताकि त्यो खबरदारीलाई चाहिँ हजुरहरूले अब होइन के भन्छ शत्रुको रूपमा हेर्नुहुन्छ होला, जस्तो देख्नुहुन्छ त्यसरी नै हेरिराख्नु भएको छ। र आगामी दिनमा त्यस्तो नहोस् पनि भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अघिदेखि यहाँ भनिरहेको छु क्या, हाम्रो यहाँ इना भाउजू बहिनीलाई भनिरहेको छु क्या, मेरो सानो खरायो आज कता हरायो भने जस्तै है, यहाँ कहाँ आयो है, सबै सबै आइसकेको छ। यहाँ पत्र पत्रिकाको बजेटहरू 10 लाखभन्दा बढी बजेट चाहिँ कता हरायो, विज्ञापनै नआइकन कता हरायो भन्दैछु क्या। यहाँ त छ नि त, यहाँ त खर्च भइसकेको छ, त्यो चाहिँ के भयो? अनि त्यो पनि प्रश्न पारिदिनु होला हजुरहरूले। अर्को कुरा के भनेदेखि हामी मिडिया हाउसहरूले पनि होइन यहाँ दर्ता भएको छौँ नि त, यहाँ सूचीकृत भएको छौँ। हामीले दर्ता हुँदाखेरि होइन तारा सुब्बा सरको पालादेखि नै हो नि त यो होइन बजेटहरू यसरी सञ्चार क्षेत्रमा पनि चाहिँ लोकलकारी विज्ञापन आओस् भनेर होइन उहाँहरूले नि एउटा दर्ता प्रक्रियामा ल्याउनु भएको थियो। र पहिले हामीले तिर्दाखेरि 700देखि बढ्दै 1200 पुगेको थिएन, अहिले त 2700 पुगेछ। हामीले के दर्ताको कर मात्रै तिर्नु भने दर्ता मात्रै हक हो त सर, हाँस्दै हुनुहुन्छ उहाँ। अनि मिडिया हाउसहरूले पाउनुपर्ने अर्थात् लोककल्याणकारी विज्ञापन होइन जनताको चासोको हुन्छ नि त, अनि त्यो त पाउनु पर्यो नि त। हामीले दर्ता मात्रै गर्नुपर्ने, वर्षेनी रिन्यू गर्नुपर्ने, सूचीकृत गर्नुपर्ने, पोहोरको साल पनि हामी दौड्नु दौड्नु उहाँ थापा सर हुनुहुन्छ बिचरा है, यो कागज पुगेन भन्दै आउनुहुन्छ भनेर के गर्ने छैन, हात लगाएकै सुन्ने। अनि त्यही भएर यो चाहिँ कता हरायो यो 10 लाखभन्दा बढी बजेट चाहिँ होइन। अनि त्यो चाहिँ यहाँनिर खर्च भइसकेको देखेको छ है। त्यो चाहिँ अब सबै यहाँ हामी आएको छौँ दर्तावाला होइन, सूचीकृत भएकोहरू सबैलाई चाहिँ यो दिनु होला, यहीँनिर चाहिँ सीमित नहोस् है, फेरि हामी त समाचार दिइरहेको छौँ। अनि अर्को कुरा के भने नि, प्रदेशले सञ्चार ऐन बनायो, उसलाई सङ्घीय कानुनले कुनै छुएन नि त। अनि सञ्चार ऐन बनाएपछि त आफ्नो ऐन बनाएपछि त्यही नीति नियमअनुसार चलेको छ। र सरहरूलाई पनि म भन्छु है, यहाँनिर 3 तहको सरकार बनेको के काम भयो त होइन? यहाँनिर ऐन बनिनु पर्यो क्या, सञ्चार ऐन बनिनु पर्यो। हामी पनि त मिडिया हाउसहरूले सामाजिक कार्यमा पनि जोडिएका छौँ होइन? भन्नै पर्दा दोहोऱ्याउनु पर्दा कुरा के भनेदेखि लोक के भन्छ, कोरोनाको कालमा पनि हामीले पनि यहाँनिर होइन फुड ब्याङ्कलाई राहत दिएका थियौँ, जनताको घर घरमा होइन, निम्न अवस्थाको जनता घर घरमा पुगोस् भनेर, एकद्वार प्रणालीद्वारा पुगोस् भनेर हामीले पनि गरेको थियौँ नि त। सबै मिडिया हाउसहरू अरूहरूले पनि आफ्नै तरिकाले होइन त्यसरी सहयोग गर्नुभएको थियो। त्यही भएको हुनाले हाम्रो पनि दायित्व छ होइन, धरान बनाउने दायित्व, देश बनाउने दायित्व हाम्रो पनि हो होइन। त्यही भएको हुनाले आगामी दिनमा एकदम सकारात्मक रूपमा भएर सबैले सकारात्मक सोचौँ, सकारात्मक रूपमा अघि बढ्नुपर्छ। हाम्रो यहाँ कार्यवाहक मेयरज्यूको पनि एकदमै जे होस् उहाँले मिडिया बुझ्नुभएको हुनुहुन्छ र उहाँलाई सबै थाहा छ होइन। हजुरले पनि यो कार्यमा लाग्नु होला, ऐन बनाउनु होला भन्न चाहन्छु। र अर्को कुरा अब सडकको खाल्डाखुल्डी त त्यहाँ छँदैछ, अस्ति पनि त्यहाँ एक्सिडेन्ट भएर है एकदम माथि चाहिँ यत्रो यत्रो खाल्डो छ क्या त्यहाँनिर, त्यो चाहिँ तुरुन्त बनियोस् भनेर यहाँ हाम्रो हाकिम साहबहरूलाई पनि भन्छु म, त्यतातिर ध्यान आकर्षण होस्, हजुरहरूले झकझगाउनु होला भन्छु यहाँनिर वहाँनिर होइन। अनि यही हो, अरू कुरा त नदोहोऱ्याउनु होला। जब कि +2 नभएको उसलाई पनि हजुरले त्यो गल्ती चाहिँ नदोहोऱ्याउनु न क्या, कस्तो लाजै मर्दो हुन्छ क्या। भर्सक भयो भने त्यो गल्ती नै छ भनेदेखि त्यसलाई चाहिँ हजुरले सच्याएर चाहिँ गर्नु होला भन्न पनि चाहन्छु।
बारम्बार सुझाव दिइरहेको छु। म एउटा व्यवसायी भएको कारणले गर्दाखेरि म मासिक त्यहाँनिर 30,000 रुपियाँ तिरेर बसेको व्यक्ति, तर राजस्व सबभन्दा चुहावट हुने भनेको बहाल करमा छ। त्यो व्यक्तिहरूको त कालो धनलाई सेतो धन बनाउने एउटा अवसर पनि हो नि त।
सही कुरा
उनीहरूले अब यहाँनिर मूल्य वृद्धिको कुरा पनि हुन्छ, यसले मूल्य वृद्धिलाई पनि नियन्त्रण गर्छ। जबकि एउटा पसलेले 60,000 रुपियाँ तिर्छ भने उसले त त्यो प्लस गरेर नै बेच्नुपर्ने हुन्छ नि त। मैले 30,000 रुपियाँ मासिक तिरेर छु त्यहाँनिर, 30,000 रुपियाँ त्यो 12, 30,000 रुपियाँ कति भयो? 12 त्यहाँ 36, 3,60,000।
3000
3,60,000 त 10% दरले त उसले त कर तिर्नु पर्ने हुन्छ। ओरिजिनल हुबहु तपाईँहरूले चाहिँ खान तलासी गर्नु हो भने यहाँनिर तपाईँहरूले लक्ष्य लिनुभएको छ 18 करोड, उपलब्ध भएको छ 4 करोड।
सबभन्दा भरपालुमा
अनि लक्ष्य मात्र लिने कि वास्तविक व्यवसायीहरू मारमा परेको छ कि छैन? 30,000 रुपियाँ मैले तिरिरहेको छु भने सम्झौता पत्र नक्कली बनाएर 10,000 पो तिरिरहेको छ कि बा? त्यतातर्फ तपाईँहरूले ध्यान गएको छ? अनि तपाईँहरू टेबलमा बसिदिने व्यवसायहरू कसरी मारमा परेको छ, कसरी त्यो बा के अरे घरधनीहरूले लुटेको छ भनेर तपाईँहरूले कहीँ खोज्नु भएको छ अहिलेसम्म? खोज्नु भएकै छैन। सबभन्दा आम्दानीको स्रोत भनेको त्यो हो। म एउटा व्यवसाय भएको कारणले गर्दा त्यहाँनिर धेरै लुट मचाएको छ, त्यो म प्रश्न भन्छु। अर्को कुरो भनेको चाहिँ अब हामी आफै मिडियाकर्मी भएको कारणले गर्दाखेरि म गत साल हर्क साम्पाङले मिडियाकर्मीहरूलाई बजेट दिएन भनेर आक्षेप आरोप लगाए। यसपल्ट पनि अब अन्तिम अन्तिम अवस्था आइसकेको छ, दिएन होइन, अहिले पनि अब दिएन, नदिएको अवस्था आयो।
आरोप होइन, दिएन भने
अब यो 10 दिनभित्रमा दिन्छ दिएन मलाई थाहा भएन। यदि नदिएको खण्डमा मैले पनि बारम्बार रूपमा वडामा दर्ता गरेर चलाइरहेको छु। अब म वडाबाट त्यो लगत कट्टा गर्छु। हामीलाई आवश्यक पऱ्यो भनेको के हो? सूचना विभाग र प्रेस काउन्सिल हो। किन यहाँनिर नगरपालिकामा हामीले दर्ता गरेर राजस्व तिर्ने त आवश्यकै छैन। अर्को कुरो भनेको चाहिँ घर बनाउँदाखेरि अब दुनियाँ करहरू तिरिरहेको हुन्छ, कर तिर्ने करदाताहरूलाई पनि तपाईँहरूले के सुविधा दिनुभएको छ? भूकम्पले यदि उहाँको घर भत्किएको खण्डमा त्यो पीडित व्यक्तिहरूलाई चाहिँ स्थानीय सरकारले चाहिँ के दिने प्रावधान छ? करदाताहरूले चाहिँ तपाईँहरूले कसरी प्रमोट गर्नुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ मैले नै भने नि, म नै अब आज भन्छु, अब अन्तिम अवस्था हो, मैले नवीकरण गर्ने अवस्थामा म वडाबाट किन कर तिर्ने, म कटौती गर्छु, किन तिर्ने, यो कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि करदाताहरूलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ अब आकर्षित गर्ने हो, कर छली गर्नेहरूलाई चाहिँ कसरी कारबाहीको दायरामा ल्याउने हो र आन्तरिक राजस्व कसरी बढाउने हो भन्ने कुरामा तपाईँहरू टेबलमा बस्नुहुन्छ, व्यवसायहरूको मार बुझ्नुहुन्न, खालि खेदाउने फुटपाथे। म पनि फुटपाथमा बसेको 25 वर्ष भयो, तर मैले त राजस्व त्यहाँनिर त घर भाडालाई बारम्बार तिरिरहेको छु। त्यो घर भाडालाई कतिको त्यहाँनिर चाहिँ राजस्व छली गरेको छ भनेर मलाई पो थाहा छ त। त्यहाँनिर त खै तपाईँ चासो गर्नुहुन्छ? अर्कोसँग पालामा यो कुरा मैले स्वयं सल्लाह दिएँ, तपाईँहरूलाई पनि अब अन्तिम अवस्था आएको छ, यति बेला उर्दी गर्नुहोस्, व्यवसायहरूलाई कसरी त्यहाँनिर चाहिँ सम्झौता पत्र गरेको छ, कति तिरेको छ भनेर रेन्डमली जानुहोस् त। आन्तरिक राजस्व त्यहाँनिर नै चुहावट भएको छ, त्यहाँबाट धेरै करहरू कलेक्सन गर्न सक्नुहुन्छ। यति मैले भनेको छु। धन्यवाद।
मेरो दुईटा पोइन्ट मात्रै छ ल, ठ्याक्कै उहाँले भनिदिइहाल्नु हो कि चाहिँ लोक कमाइगारी विज्ञापन दिँदैन भने हामीले किन यहाँ हामीले चाहिँ बाह्र कर तिर्छौँ, फोहोर कर तिर्छौँ, हामीले तिरिरहेको छौँ भने हामीले त अलरेडी हाम्रो त कम्पनी प्रणालीमा दर्ता छ, हाम्रो त सूचना विभागमा छ, प्रेस काउन्सिलिङमा छ होइन।
वडामा किन
त्यो भने हामी पनि तिर्दैनौँ, हामी तिर्दैनौँ।
यहाँ नतिर्ने।
एउटा कुरा। अर्को कुरा चाहिँ अब यो बजेटको कुरा र नीति तथा बजेटको कुरा भएकोले मैले चाहिँ एउटा अलिकति सुझाव, जस्तै धरान पूर्वको होइन व्यापारिक केन्द्रको पनि प्रवेशद्वार भनेर चाहिँ चिनिन्थ्यो। आज हेर्नु त यहाँ केही छैन नि, व्यापारहरू सबै इटरी गइसकेको छ। त्यो इटरीमा व्यापार गर्ने पनि यही धरानको विशेष गरेर मारवाडी समुदायहरूको छ के, तर उनीहरूलाई यही धरानमा चाहिँ ठुल्ठुलो चाहिँ होइन डिलरहरू, ठुल्ठुलो सपिङ मलहरू खोल्नको लागि चाहिँ केही छुट दिएर उनीहरूलाई आकर्षित गरेर यो धरानमा लियो भने यहाँ चाहिँ कर पनि उठ्छ, यहाँ चलपल पनि हुन्छ। जति पनि अब यो पहाडी जिल्लाहरूमा जाने सामान भनेको अहिले इटरीबाट गइरहेको छ भने धरानदेखि पहिला गइरहेको थियो। त्यो सम्बन्धित पनि नगरपालिकाको ध्यान जानु छ। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, मेरो घर पहाड जानको लागि, पहाडमा रहेको घर जानको लागि मैले अहिले हामीले इटरीमा टिकट काट्नुपर्छ, यहाँदेखि पाउँदैन गाडी। भनेपछि अब जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, हाम्रो कहिलेकाहीँ सामूहिक हामी जाने गर्छौँ, हामी लगभग झन्डै 30-40 जना जान्छौँ, इटरीमा होटेलमा लिएर राख्नुपर्छ। त्यही व्यक्ति चाहिँ यो धरानबाट गाडी चल्थ्यो भने, जान्थ्यो भने यी 40 जना एक दिन यो धरानको होटलमा बस्दाखेरि यहीँ नै हुन्थ्यो नि त होइन, आम्दानी हुन्थ्यो, त्यो कर नगरपालिकामा पनि आउँथ्यो। यो विषयमा चाहिँ मैले छोटकरी मात्रै भनेको, अलिक लामो भन्नु चाहिँ समय गइसकेको छ होइन, छोटकरी भन्दा बुझिहाल्नुभयो। यो पनि धरान नगरपालिकाले चाहिँ नीति तथा नीति बनाउनु पऱ्यो भन्ने हो क्या, यहाँ व्यवसायीहरू चाहिँ आकर्षित गर्नु पऱ्यो। धन्यवाद।
जिज्ञासा पनि यो धरानमा अहिले ठुलो चाहिँ प्रोजेक्टहरू होइन, धरानको प्रतिष्ठा पनि बचाउने, नगरपालिकालाई फाइदा पनि हुने। र यो त फेरि के हो भन्दा यो जुन प्रोजेक्ट धरानमा बन्द भयो अहिले 3 करोड रुपियाँ त लगानी भइसकेको छ, फोहोर प्रशोधन गरेर मल बनाउने, ग्यास बनाउने रहेछ होइन। अब यसले त के नेपालमा त उदाहरण नै हुन्छ धरानमा सुरु भयो, तिलक राईको पालादेखि सुरु भयो होइन। अब यसले त धरानलाई नेपालमै चिनाउने हो वास्तवमा, यो राम्ररी चलेर। तर अब यसको चाहिँ उसको गुनासो चाहिँ के छ भने सङ्घीय सरकारको नियमहरू नबनेको होला, तर यो स्थानीय सरकारले पनि ऐन बनाएर त यसलाई व्यवस्थित गऱ्यो भए हामी चाहिँ कन्टिन्यू गर्छ। यसलाई त फाइदा रहेछ, नगरपालिकालाई पनि पछि लाखमा दिने अनि फाइदा हुने, नगरपालिकालाई उयो फोहोर चाहिँ उयो व्यवस्थापन गर्न पनि ठुलो चाहिँ ऊ हुने। अनि यो चाहिँ अब हुनु त अब के भन्दाखेरि योभन्दा अगाडि चाहिँ त्यो यहाँ स्थापना भयो, हर्क साम्पाङजी आउनुभयो, उहाँको त नीति नै अब विदेशी सहयोगमा चल्ने, प्रविधि सहयोग दिएन। तर अब चाहिँ अब त्यो पनि गइसकेको छैन होला, के छ उनीहरूको अवस्था, बन्दको अवस्था छ अहिले। नगरपालिका त्यसमा चासो अहिले अलिकति प्रवर्धन बनाउनु पर्यो कि धरानमा यस्तो चाहिँ तपाईँको प्रोजेक्ट पनि चलिरहेछ। किन यो त तपाईँको फोहोरबाट चाहिँ मोहर बनाउने भन्ने कुरो त धेरै प्रचार भयो, उदाहरण त कहीँ पनि देखिँदैन। त्यो चाहिँ कमसेकम धरानले चाहिँ तपाईँ गर्नु सक्छ, यो चाहिँ गर्नु पऱ्यो भन्ने सुझाव पनि रह्यो अब यो पालिको बजेटको सेसनमा।
धन्यवाद।
ल अब यता।
म ठ्याक्कै कार्यवाहकज्यूलाई धन्यवाद। धेरै पछि 3-4 वर्षपछि फेरि बजेटमा पत्रकारहरूलाई सम्झिनुभयो नगरपालिका र कार्यवाहकज्यूलाई धेरै धन्यवाद। धेरै कुरा आइसकेका छन्, म धेरै कुरा राख्दिनँ। समग्र धरानको बजेटको विषयमा, सञ्चार क्षेत्रको विषयमा मात्रै एउटा चाहिँ हामी धरान उपमहानगरपालिका लेखन वृत्ति दिने भने पहिलो, लोक कार्यकारी विज्ञापन सबैतिरमा पहिलो हौँ। बिचमा रोकियो 2 वर्ष, अब कन्टिन्यू गरौँ त्यसलाई। अर्को चाहिँ यो सञ्चार ऐन बनाउनु पहिलो हौँ न, अन्त कोशीपत्रमा एउटा गाउँपालिकाले बनाएको छ जम्मा, अरूले बनाउने तयारी, यो पनि पहिलो भएपछि धेरै समस्या सञ्चार क्षेत्रमा देखेका धेरै समस्याहरू समाधान हुन्छन्। र हामीले पहिलेदेखि उठाउँदा आयो भने तपाईँहरूको बजेटको धेरै चाहिँदैन हामीलाई, हामीले 1% पनि भन्दैन, 0.15 मात्रै छुट्याएर सञ्चार क्षेत्रको लागि छुट्याउने कष्ट गरिदिनु भने धेरै काम गर्न सक्छौँ क्या, हामी विकास हुन्छ। धरानको यहाँसम्म आउनुलाई ठुलो योगदान पुर्याएको छ सञ्चार क्षेत्रले, यहाँहरूले पनि भोग्नु भएको छ, हामीले पनि गरेका छौँ। विभिन्न 5-7वटा शीर्षक वाइज पनि यहाँलाई बुझाउँछौँ, म त यहाँलाई बजेटको उसमा बुझाउँला, त्यो पनि केही छैन। तर त्यसरी एकमुष्ट छुट्याइदिनु भयो भने लोक कार्यकारी हाउगुजी मात्रै केही पनि फरक पर्दैन। सरकार हो जस्तो प्रदेश सरकारले दिइरहेको छ त, सङ्घीय सरकारमा प्रधानमन्त्रीले एउटा निर्णय गर्ने बित्तिकै ऐन बनाइसकेपछि त्यो त रोकिने कुरा भएन। तपाईँहरू सरकार हो, आफैसँग त्यो अधिकार छ।
अनि त्यो दिनलाई किन चाहिँ यो देख्छ, यो झमेला त कानुनी झमेला त केही पनि छैन, एउटा निर्णय आएको होला। त्यो पनि के खालको आएको छ भने यो चाहिँ विशेष गरी रेडियो र टेलिभिजन यो सार्वजनिक सूचना प्रसारण भनेको सरकारको मातहतमा रहेको मिडियाहरूको त्यो समितिले पठाएको रहेछ। यो चाहिँ हामीलाई कोटेसन देऊ, हामीलाई विज्ञापन देऊ भनेर पठाएको रहेछ त्यो, होइन। दिँदा अब धेरै स्थानीय तहले दिइरहेछन्, रोकिएको छैन। हाम्रोमा चाहिँ रोकियो। अब यो बेला टाइम पनि छैन, अब सम्भावना कति हुन्छ। तर आगामी बजेटमा चाहिँ, किनभने अघिल्लो पनि नीति कार्यक्रममा चाहिँ थियो, बजेटमा त अब 2-2.5 वर्ष त्यस्तै हो, सबैलाई थाहा छ, त्यो भएर हुन सकेन। योपल्ट चाहिँ बजेटमै राखेर विभिन्न जस्तो हाम्रो चाहिँ धरानले सुरुवात गरेको थियो, धरान यो क्षेत्रमा बसेर लामो समय कलम चलाएको पत्रकारलाई पुरस्कार दिने कार्यक्रम थियो, त्यो हटेर गयो, त्यसलाई निरन्तरता दिउँ, होइन। त्योसँगै लोक कार्यकारी विज्ञापन, क्षमता विकास, लेखन वृद्धि र हामीले पहिले सुरुवात गरेको थियो तारा सुब्बाको पालामा हट्यो सूचना केन्द्र बनाउने भनेर पत्रकार महासङ्घको भवन जहाँ छ त्यहाँ त्यसलाई कम्प्लिट गरेर लाइब्रेरी, ई लाइब्रेरी या सूचना केन्द्र बनाउन सुरुवात गरौँ न। त्यो हामीले सुरुवात गरेका थियौँ नीति कार्यक्रममा, पछि त्यति गयो। अब सुरु तपाईँको 74 सालमा 25 लाख बजेट थियो सञ्चार क्षेत्र, घटेर घटेर अहिले त 2-3 लाख, त्यो पनि कता पुग्यो। अस्ति बल्ल उहाँ आइपुगेपछि अलिअलि बजेट आएर एउटा काम गर्दैछौँ, भवनको काम हुँदैछ, लेखन वृद्धिको भर्खर सुरु गरेका छौँ। हो, यो कुराहरूमा चाहिँ एकदमै बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यहाँलाई म शीर्षक वाइज भने कम्तीमा तपाईँ 1% नभए पनि होइन 0.15% बजेट टोटल भयो, त्यति त सञ्चार क्षेत्रलाई छुट्याउने कष्ट गरिदिनु भयो भने त्यो त सबैको लागि हुने हो। सञ्चार क्षेत्रको विकास हुँदा त सबैलाई सजिलो हुने हो। राम्रो काम गर्दै प्रमोसन पनि हुने भयो, गलत गर्ने खबरदारी पनि त गर्छ नि त मान्छेले, गर्दै जाँदाखेरि फेरि खबरदारी गर्ने त चाहिन्छ। खबरदारी भनेपछि यसमा अलिक जोड दिन चाहन्छु। अर्को चाहिँ धेरै कुरा आयो व्यापार व्यवसाय, अघि रोहित भाइले भने जस्तै यो धरानमा के पनि भएन कि। अब यसको लागि हामी धरानलाई पर्यटकीय सहर, यो सहर धरान के हो त खास, हामी के बनाउँदैछौँ यहाँ? एउटा धरानलाई यस्तो बनाउँछौँ भने पञ्चवर्षीय एउटा योजना बनाउने कि चाहिँ 15 वर्ष 10 वर्ष एउटा योजनाबाट काम सुरुवात चाहिँ गरौँ न, एकैचोटि नहोला। हामीसँग नियमित काम यो जिल्ला सडकको छ, यो छ, हामी धार्मिक पर्यटक हो कि ऐतिहासिक पर्यटकीय क्षेत्रमा के बनाउने त? हामीसँग छ नि गढीहरू छन्, पुरातात्विक उयोहरू छन् होइन। जस्तो यो विजयपुर अहिले पहल गर्ने भने धेरै ठाउँमा भएछ। यो सरकारले बजेटलाई हामीले यो दरबार क्षेत्रलाई संरक्षणको लागि पहल गरेर राज्यबाट उता केही ल्याउन सक्यो भए त्यो एउटा ऐतिहासिक ठाउँ जहाँ पर्यटक घुम्दा आउँदाखेरि जस्तो अस्ति हामीले हेऱ्यौँ विभिन्न क्षेत्रबाट आउँदा उनीहरूले चिज लिएर आउँछन् नि त, होइन, कस्तो देखाउँछ नि, त्यस्तो चिज त हामीसँग छन्। अहिले त्यो मुन्दुमगढी के बन्दैछ यहाँ माथि होइन, पदमार्ग बन्दैछ, त्यो दरबारको कुरा भयो होला, यता साइडतिरहरू गढीहरू होला, छन् नि धेरै चिज। हो, यस्तोमा एउटा चिजलाई चाहिँ फोकस गरेर हामी यति गर्छौँ, धरानलाई यसो बनाउँछौँ र कहीँ जाने बेलामा हामीसँग त्यो चिज पनि छैन कि हामी कहीँ गयौँ भने। र अर्को चाहिँ मैले प्रस्ताव गरेको यो भ्रमणको खर्च यहाँ पनि देखिन्छ, जसरी टोली बनाएर बाहिरबाट आउँछ, हामी जाँदाखेरि जनप्रतिनिधि मिडिया सबै गएर आफ्नो चिजहरू पनि त्यहाँ राख्ने, त्यहाँको नि हेरेर आउने। अनि त्यो हुँदाखेरि चाहिँ अस्ति चाहिँ जसरी विभिन्न जिल्लाकोहरू आउँदा एक दुईपल्ट पनि आएको थियो, गोर्खाको संयुक्त रूपमा आएको थियो, त्यसको प्रभावकारिता हुन्छ। पहिले एकचोटि उपमेयरज्यू 13को अध्यक्षज्यूले चाहिँ पहल गरेर भएको थियो, राम्रै त्यसको चाहिँ राम्रै उ भएको थियो। त्यो हो त्यो खालको कार्यक्रमहरूलाई पनि बजेट छुट्याएर जानुपर्छ। र अर्को चाहिँ म एउटा कुरा टुक्रै बजेटको चाहिँ हर्षदाले टुक्रै चाहिँ सूचीकृत गरेर जाने, पछि ऊ गऱ्यो भने बास्केट फन्डबाट भयो भने सूचीकृत गर्ने, तर टुक्रै बजेट 1 लाख 2 लाख 3 लाख विकासमा त्यो खर्च गरेर कति काम हुन्छ भन्ने कि भएन भने हामीले प्रदेश सरकारले सुरु गरेको छ आगामी आर्थिक वर्षबाट योजना ब्याङ्कको कन्सेप्टमा जाउँ न, नगरपालिका सबै वार्डबाट मागौँ, त्यसमा लागौँ। अर्को चाहिँ अब यो धेरै सुझाव सङ्ग्रह त सायद बजेटमा पनि ढिला भइसकेको छ, तयारी अलिक कमै भइरहेको छ, बुझिरहेको छु मैले, किनभने अहिलेसम्म सिलिङ बनेर नगएको के गएको भन्ने आइरहेको छ। 10 गते ल्याउनुहुन्छ, यो एकदम धपेटीमा हुनुहुन्छ, यसलाई पनि अलिक छिटो गरौँ यो कुरामा। र पहिले अहिले पनि मेरो चाहिँ सञ्चार क्षेत्रको बजेट टोटल बजेटको केही पर्सेन्ट र यो सञ्चार हेर्नु विशेष जोड। धन्यवाद।
मित्रहरू सबैलाई म धरान उपमहानगरपालिकामा विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। हामी बजेट निर्माणको क्रममा छौँ। सन्तोषजीले भन्नुभयो एउटा कुरा चाहिँ त्यो अङ्कभन्दा अगाडि छलफल नगरिकन यो अङ्कमा त झगडा भइहाल्छ के, अङ्क फाइनल हुँदैन। अङ्क चाहिँ कस्तो छ भने कत्रो बनाउने अब यो सुरु हुन्छ, त्योभन्दा अगाडि नीतिगत कुराहरू कम्तीमा फाइनल गर्ने, छलफल सघाउनु हुने, अङ्क तोकेपछि चाहिँ सुरु भइहाल्छ। जस्तै के हुन्छ भने सन्तोषजीलाई 2 लाख, खेला 4 लाख बाँड्न थालेपछि झगडा हुन्छ। अब होइन अहिले गरौँ गरौँ भन्दा भन्दै गर्नु त पर्ने हिजो आजै हो, त्यो चाहिँ बाँकी छ। तर पनि बाँकी बजेट निर्माणका कार्यभारहरू क्रमशः हामी साँग्र्याउँदै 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 लगिरहेछौँ। अहिले सुझावहरू पनि करिब करिब तपाईँहरूबाट आएको सुझावहरूको हिसाबले साँग्र्याउँदै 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 लगिरहेछौँ र ट्याक्कै टुक्रा पारेपछि झगडा हुन्छ। हेर्नुहोस्, अब त्यो के सुरु हुन्छ भने मेरोमा यत्रो चोक्टो पऱ्यो, तिनकामा ठुलो पऱ्यो भने जस्तै वडा नम्बर 1लाई 4 लाख हुनुपर्ने, 3 लाख मात्रै आयो, फल्ना बाटो पर्नुपर्ने, त्यो पूर्वाधारमा चाहिँ 20 करोड छुटिनु पर्ने, 15 करोड मात्रै हुन्छ, तर त्यो भन्ने बेलासम्म चाहिँ पास गर्ने स्थितिमा जानुपर्ने भएकोले गर्दाखेरि हामी टेन्टेटिभ नीतिगत हिसाबले कति कुराहरू छलफल गरेर जाने गरेका छौँ। र म अलिकति अब तपाईँहरूको चाहिँ सुझावबाजीको कुरा छ, यो फोहोर मैला प्रशोधन केन्द्रको बारेमा मैले धेरै टिका टिप्पणी नगरौँ जस्तो लाग्छ मलाई। यसलाई सञ्चालन गर्नको निम्ति मेरो कार्यकालमा केही पहल र प्रयत्नहरू गरिएको छ। अब त्यहाँ दुईवटा कुरा छ, त्यो जसले जिम्मा लिएर सञ्चालन गर्न खोजिरहेको छ 3-4 वर्ष हाई सन्चो भयो, त्यतिखेर चलेको भए एउटा स्थिति हुन्थ्यो। अब बेकारमा के गर्ने, आखिर नगरपालिका फिर्ता गर्नु पनि पर्दैन, मेरो पैसा बढेको बढेकै छ, यतिकै बस्यो कि भन्ने हिसाबमा ऊ ढुक्क आनन्दतिर गयो कि ऊ 5 लाख लगानी गरेको 20 लाख हुन्छ भने बेकारमा चाहिँ नि भन्नेतिर गएको जस्तो जस्तो अनुभूति भइरहेछ। मैले चाहिँ चाँडो आऊ, सम्झौतामा चाहिँ काम अगाडि बढाऊ, नगरपालिकाको प्रोपर्टी हो भन्ने छ। त्यहाँ उनको मात्रै होइन अरू लगानी पनि भएको कारणले गर्दाखेरि त्यो किन रोक्यो किन चलेन भनेर मैले भनिराख्नु जरुरी छैन। अब दुनियाँले देखेकै जानेकै बुझेकै कुरा हो। अहिले फेरि आरोप धेरै आरोप लगाइहाल्न मन पनि लाग्दैन मलाई, मेरो आफ्नो स्वभाव त्यो पनि छैन। त्यसले त्यो एउटा मोडल चाहिँ थियो, धरान उपमहानगरपालिकाको एउटा मोडल विकासको कन्सेप्ट थियो। पूर्व नगर प्रमुखज्यूहरूले, भूतपूर्व भन्नुपर्छ, पूर्वभन्दा अघिल्लो भन्नु पऱ्यो, भूतपूर्व भन्नु पऱ्यो नि त, पूर्व नगर प्रमुखज्यूहरूको कन्सेप्ट विशेष गरेर तत्कालीन कार्यवाहक नगर प्रमुख मन्जु भण्डारीज्यू अनि तत्कालीन मेयर तिलक राईज्यूको कन्सेप्ट, अनि त्यो बिचमा चाहिँ नि जो फन्ड दिनेहरूले पनि एउटा राम्रो कन्सेप्टमा लगानी गर्ने भएपछि त्यो एउटा सहायता भयो। ठ्याक्कै उहाँहरूको कार्यकाल छ कि अर्को जितेर आइयो, बिचमा अब म पनि त सम्झौता गर्न सकिएन, नसकेपछि अहिलेसम्म आएको छ। र अब यसलाई सञ्चालन गर्ने मोडमै मतलब छौँ। अब त्यो कति सफल भइन्छ भइँदैन, अब धेरै बिग्रिसकेको कुरालाई सच्याउनु धेरै कठिनाइहरू हुँदो रहेछन्, त्यो हामी लागिरहेछौँ। त्यो कुरो अघि सुरुमै राख्नुभयो। अब नगर कार्य नगरको भिजन त बनाइएको छ। अब अलि एक दुईवटा कुरा छन्। अब हामीले पब्लिक आवश्यकता के हो त्यसलाई समाधान गर्ने नामबाट बजेटहरू टुक्रिँदै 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 जाँदो रहेछ होइन। अब हामीले व्यक्तिगत इन्ट्रेस्टभन्दा पनि समुदाय र टोलको भावनालाई जोडेर हामीले बजेट विनियोजन गरेको छौँ जस्तो लाग्छ मैले अहिलेसम्म चाहिँ। अब हामी कहिलेकाहीँ मान्छेले गलत ढङ्गले सरकारलाई प्रयोग गरेको पनि हुनसक्छ, तर अहिलेसम्म हामीले विनियोजन गरेको 1 लाख 2 लाखका बजेटहरू कुनै पनि ठाउँमा समुदाय स्तरबाट नआइकन हामीले बजेट विनियोजन नगरेको बेहोरा म हर्ष दाईलाई जानकारी गराउन चाहन्छु। ती बाटोमा कसै केही इन्ट्रेस्ट थिए थिएनन्, अब त्यो एउटा बाटो होला, त्यो समीक्षा गर्न सकिएला, तर अहिलेसम्म हामी त्यही ढङ्गले जान्छौँ। विशेष गरेर वडाहरूको सिफारिस अनिवार्य हामी खोज्छौँ, सम्बन्धित टिएलओको अनिवार्य सिफारिस खोज्छौँ र त्यही टिएलओ र वडाको सिफारिसमा हामीले तोक लाउने गरेका छौँ र सोही तोक बमोजिम तपाईँको पत्रकार महासङ्घको बजेटमा पनि वडा नम्बर 13 कै सिफारिस हामीले सहितको गरेका थियौँ नि त, त्यसलाई त्यो हुन्छ। तर कहिलेकाहीँ प्रयोग गरेन भनेर भन्न सकिँदैन, गर्न पनि सक्छन् है। त्यसप्रति हामी सजग र सचेत चाहिँ छौँ, किनभने सरकारको बजेट नागरिकको हितको निम्ति प्रयोग गर्ने, नागरिकभित्रको कुनै विशेष व्यक्तिगत स्वार्थको निम्ति प्रयोग गर्न दिनु हुँदैन भन्नेप्रति हामी सजग र सचेत हुनुपर्छ। त्यो हाम्रो जिम्मेदारी हो जस्तो मलाई लाग्छ। अब एकदम असाध्यै राम्रो सुझाव हाम्रो हर्ष दाइले दिनुभएको छ। बजेट बनाउँदाखेरि नगर खास भिजन के हो त? ल नगर भिजन भन्नुभयो, उपमेयर मेयर भिजन भन्नुभयो, तपाईँहरूको भिजनबाट देखिने चिज चाहिँ के भयो त? लगानी गर्नु पनि त देखाउनु त भन्दाखेरि त्यो खालको स्थिति नभएको कुरा तपाईँले जानकारी मतलब भन्नुभयो। हामी यसप्रति गम्भीर पनि छौँ। सत्य हो, भिजन भन्ने भिजनबाट निस्किने परिणामबाट नागरिक वा नगर सन्तुष्टि हुने स्थिति आएन भने त्यो त राम्रो भएन। त्यसले गर्दा त्योतिर जान सकिन्छ कि भन्ने छ। अब यो फेरि 8 महिना कार्यकाल छ, भर्खरै 8-9 महिना छ हाम्रो चाहिँ, तैपनि यो कार्यकालको बिचमा हामीले केही न केही परिणाम दिने, नागरिकले अनुभूति हुने गर्ने खालको चाहिँ जानुपर्छ होला। र अर्को यो बिचमा तपाईँले भन्नुभयो बहुवर्षीयवाला छ नि त, बहुवर्षीय प्रोजेक्ट लन्च गर्नै नपाइने भयो हामीले, तर पनि बहुवर्षीय लन्च गर्न पाइँदैन भनेर नागरिक आवश्यकता र नगरलाई फाइदा हुने काम गर्नु हुँदैन भन्ने कन्सेप्टमा चाहिँ छैनौँ। त्यसले गर्दाखेरि यो बजेटको मिसन हामीले जो निर्माण गरेको छ यसले लङ टर्म यसले केही परिणाम निकाल्ने टाइपको चाहिँ केही न केही गर्ने भनेर सोच भनेरै हामी जान्छौँ। त्यो तपाईँको एकदम त्यो मननयोग्य र ग्रहणयोग्य नै छ जस्तो लाग्छ। अहिले लोक कल्याणकारी विज्ञापन चाहिँ बडो अप्ठ्यारो थियो होइन, मैले धेरै कसलाई के भन्ने, अहिले पछि साथीहरूसँगै सल्लाह गरेर मेरो कार्यकालमा चाहिँ यसलाई कार्यान्वयन गर्छु भनेर पैसा छुट्याइयो। छुट्याएपछि केही शीर्षकहरूमा पत्रकार साथीहरूकै कार्यक्रमहरूमा केही केही हामीले तोक लाएर छुट्याएका छौँ र त्यसलाई छुट्टै लोकल इकाइ भनेर नभनेर त्यहीँभित्रबाट छुट्याउने भनेर तयार गरेको अन्तिममा सङ्घीय एउटा निर्देशन निर्देशिका आइसकेपछि हामीले त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। तर पत्रकार साथीहरूकै वृत्ति विकासको निम्ति हामी लगानी गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्। लेखन अहिले लेखन कलामा आइरहेछ, अरू के तालिमहरू पनि एउटा दौडेर आइरहेको थिए, तपाईँहरू ल्याउनु हो भने त्यो त्यो पैसा अब यो दुई चार दिन बिचमा हामी सम्झौता गर्ने कुरा हुन्छ, त्योभन्दा पछाडि गर्न सक्दैनौँ जानकारी भन्नुहुन्छ। तर अब हामीले प्रोसेस त पुरा गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। लोक कल्याणकारी विकास मेरो चाहिँ के थियो भने अन्यथा नमान्नु है, ए मैले त हाकिमले के भने ए बाँडिदिउँ न त टक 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 कति हुन्छ परेको बिहोर्ला भनेको, अब कानुनले मिल्दैन सर भनेपछि के।